नमस्कार, इन्भेस्टमेन्ट टक हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। म निकेश खत्री। दर्शकवृन्द, इन्भेस्टमेन्ट टकको यो तेस्रो श्रृङ्खलामा आज हामीसँग सेयर लगानीकर्ता तथा सेयर विश्लेषक छोटेलाल रौनियार हुनुहुन्छ। उहाँ विगत 14-15 वर्षदेखि नेपालको शेयर बजारमा प्रत्यक्ष रूपमा सहभागी हुनुहुन्छ र विभिन्न लगानीकर्ताहरूलाई लगानी गर्न प्रोत्साहन गर्ने, नेपालको समग्र पुँजी बजारलाई विकास र समृद्ध बनाउनको निमित्त निरन्तर खट्दै आउनुभएको छ। कतिपय लगानीकर्ताहरूसँग कुराकानी गर्दा उहाँ भद्र र शालीन लगानीकर्ताको रूपमा मान्दै छोटेलाल रौनियारले दिएको सल्लाह र सुझाव अनुसार बजारमा प्रवेश गर्ने अनि त्यस पछाडि बजारमा कसरी चाहिँ बढ्दो बजार र घट्दो बजारमा पनि आफू सुरक्षित रहने भन्ने विषयमा अलि बढी ध्यान पुर्याएको बताउनुहुन्छ। आज उहाँसँग हामी यति बेला निरन्तर बढिरहेको बजारसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। यो बढ्दो बजारमा आउने जोखिमहरू के कस्ता हुनेछन् त? बढ्दो बजारको जोखिम न्यूनीकरण कसरी गर्न सकिन्छ? यस्तै उहाँ विगत लामो समयदेखि गर्दै आउनुभएको कारोबारको राजहरू के छन्, आज हामी खोतल्ने कोसिस वा प्रयास गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
एकदम ठिक छ, तपाईँलाई?
एकदम आराम छु।
हजुर
मैले तपाईँसँग कुराकानी गर्ने भनेर अलिकति तयारी गर्दै गर्दा हुन त मलाई त्यस्तो लाग्यो होला होइन, अलिक पहिलाको र अहिलेको चाहिँ त्यो अनुहारको चमक नि त अलिक फरक देखिँदो रहेछ।
हजुर हजुर हजुर
यो बढ्दो बजारको हो कि? हुन त तपाईँ सदाबार हँसिलो होइन, चम्किलो अनुहार बोकेर हिँड्नुहुन्छ।
हजुर हजुर
अलिकति बताइदिनु जस्तो यति बेला छुट्टै खालको चमक त आउँछ होला नि होइन? पक्कै पनि।
पक्कै हो, बजार बढ्दाखेरि अलिक बढी खुसी भइहाल्छ। तर मेरो विषयमा मिडिया होइन, टेलिभिजनका साथीहरू होइन, सबैले भन्छन् बजार घट्दा बढ्दा मेरो अनुहारमा यही त्यो हुन्छ। म बजार घटेको टाइममा मलिन अनुहार गर्ने, बजार बढेको टाइममा धेरै खुसी भएर नगर्ने। किनभने बजार हो, मलाई के थाहा छ भने बजार घट्छ बढ्नको लागि, बजार बढ्छ घट्नको लागि होइन। घट्नु बढ्नु भनेको बजारको ब्युटी ब्लेसिङ खुबिलिटी हो। म पहिला धेरै बोलेको छु होइन।
हो
र घट्ने बढ्ने बजारमा कमाउने हो हामीले होइन। कुनै बेला गुमाइन्छ, कुनै बेला कमाइन्छ भन्दाखेरि यो मलिन भएर आफूलाई सफरर बनाएर टेन्स देखाएर केही काम छैन। अब बजार घटे थियो, अलिअलि कमाएकोबाट घाटा भएको थियो, अब अहिले आएर फेरि रिकभर हुँदै भइरहेछ। अहिले पुरा रिकभर भएको छैन, हुँदै भइरहेछ। त्यस कारणले त्यसमा केही त्यो ठुलो कुरा होइन,
भनेको यो बढ्दो र घट्दो बजारमा बढी उत्साह, बढी निराश चाहिँ हुन आवश्यक छैन, किनकि यो प्राकृतिक चिज हो।
छैन छैन। तपाईँ एउटा राम्रो लगानीकर्ता हो, सधैँ बजारमा इन हुनुहुन्छ भने it's part of life तरिकाले लिनुपर्छ। स्वच्छ भएर, शान्त भएर आफ्नो लगानी हो, लगानी भनेको लक्ष्मीजी हो होइन। मेहनतका साथ लगानी गर्ने, यो सेयर किन्ने बेच्ने भनेको लक्ष्मीजी हो। यो लगानीकर्ताहरू कहिलेकाहीँ फालिदिने भन्छन्, टोपी लगाइदिने भन्छन्, बडा अचम्म लाग्छ कि मलाई। हामीले लगानी गरेको लक्ष्मीजी हो, हामी उद्योगी व्यापारी हो, हामीले हाम्रो सेक्टरलाई रेस्पेक्ट गर्दै अगाडि बढ्नुपर्छ। कमाउने गुमाउने भनेको पार्ट अफ एउटा नेचर हो। त्यो कुराहरू हामीले चाहिँ आफूलाई डाइजेस्ट गर्न सक्नुपर्छ जस्तो लाग्छ। र यो कुरा मैले चाहिँ डाइजेस्ट गरिसकेको छु होइन। अब सुरु सुरुमा अलिकति तकलिफ लाग्थ्यो, अलिकति के हो यो बजार भनेर हुन्थ्यो। तर यो कमसेकम 3-4वटा बुल त मैले हेरेँ होइन, खपेँ, राम्रो बुल र बेरिस मैले हेरेँ। अब यसबाट मैले के लाग्यो, सिजन भएँ म होइन। र जाने सुनेको कुरा, आफूले भोगेको कुरा मेरो लगानीकर्ता साथीहरू, नयाँ लगानीकर्ताहरू आउनेहरूलाई, लगानीकर्ताहरू जुन बजारमा छन्, सानातिनाहरू, मध्यम खालका लगानीकर्ताहरू सबै सेक्टरबाट होइन, उहाँहरूलाई मैले चाहिँ गाइड गर्ने मेरो अनुभव र मेरो आफ्नो सिकेको जानेको कुरा स्वतःस्फूर्त मैले जुन कुराहरू सिकेँ शेयर बजारमा, मैले कुनै आजसम्म कहीँ क्लास लिएको छैन, आजसम्म गएर यो टेक्निकलहरू यिनीहरू कुनै पनि क्लास लिएको छैन। मैले जे जति सिकेछु आफ्नो
ए, जेरोबाट आफैले सिक्नुभयो।
अनुभवबाट। मैले सुरुमा शेयर बजारमा 14 वर्ष अगाडि आउँदाखेरि त मैले मोनिटर त हेर्न आउँदैन होइन, त्यो लेभलबाट आएको मान्छे म।
हो
अब अहिले गर्दा गर्दा मैले चाहिँ तपाईँले फ्रेङ्कली के भन्छु भने शेयर बजारमा इन्टर गर्दाखेरि के देखेँ भने लगानीकर्ता साथीहरू चाहिँ एउटा कस्तो भने उनीहरूको केही अधिकारै थिएन, ब्रोकरले जे भन्छ त्यही गर्नुपर्ने होइन, र अर्को सेवन नेप्सेहरू जे भन्छ त्यही गर्नुपर्ने, बाँधेको गाई बन्धुवा मजदुर जस्तो थियो।
हो
मलाई के लाग्यो भने यहाँ सुधारको जरुरत छ भनेर म स्वतःस्फूर्त लागेर त्यो बेलादेखि अहिलेसम्म लागेको हो र अहिलेसम्म म गरिरहेको छु। बजारमा त्यो बेलादेखि आज हेर्नुहोस् कति सुधार भयो। पहिला लगानीकर्ताहरूको आवाजै सुन्दैन थियो, अहिले कति लगानीकर्ता सङ्गठनहरू छन्, सबैले सुन्छन्, बोलाउँछन्, सल्लाह माग्छन् होइन। र केही भयो भने लगानीकर्ता सङ्गठनहरू आफ्नो आफ्नो एउटा भनौँ न आन्दोलन गर्छन्, डेलिगेसन जान्छन्, सबै भन्छन्।
एकजुट भएको छन् होइन।
हस्
जस्तो यो चमक हुने नहुने एउटा पाटो हो, उत्साह हुने नहुने एउटा पाटो हो, तर लगानी डुब्दा चाहिँ कहिलेकाहीँ त्यो राति पनि बढी तनाव त हुन्थ्यो होला भने पनि नभने पनि निन्द्रा नराम्रोसँग लाग्दै राम्रोसँग नलाग्ने पनि हुन्थ्यो होला।
हजुर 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 हजुर,
यति बेला चाहिँ यो निन्द्राको कुरा गऱ्यो भने राति मस्त निन्द्रा लाग्छ होला होइन, बजार बढेको बढेकै छ।
होइन यस्तो छ, म बढेकोमा निन्द्रा लाग्ने नबढेकोमा यो हुने हो, अलिकति डिस्टर्ब हुन्छ। तर तपाईँले म के भन्छु भने मैले एउटा क्लास लिन्छु के, क्लास लिँदाखेरि मेरो सब्जेक्ट के हुन्छ भने मेरो कार्डमा पनि प्रिन्ट छ, मेरो भिजिटिङ कार्डमा।
हो
म कलेजहरूमा हाउसवाइफ स्टुडेन्टहरूलाई अथवा कोही साथीहरू जम्मा हुन्छन्, बोलाउँछन्, जुम क्लास लिन्छन्, बाहिर विदेशमा गएर युवा युवतीहरू जुन काम गरिरहेछ उनीहरूले गर्छन् होइन। यहाँ घरमा अब काठमाडौँ बाहिरकाहरू आएर घरमा लिन्छन् होइन। म उनीहरूलाई के भन्छु भने मेरो कार्डमा पनि त्यो प्रिन्ट आउटमै छ, medium long term value investment compounding returns भनेर क्लास लिन्छु म। त्यो मिडियम लङ टर्म कम्पाउन्डिङ भनेको क्युमुलेटिभ पनि हो।
हो
त्यो क्लास लिँदाखेरि धेरैजना लगानीकर्ताहरूले कहिले यो पछि बजार तपाईँको मेन फन्डामेन्टल कम्पनीहरूको बजार घट्यो नि, उनीहरूले त्यो चार्जेस सर तपाईँले भनेको त मैले ब्याङ्कमा लगानी गरेँ माइक्रो फाइनेन्समा डुबेँ भन्ने पनि छन् भन्नेहरू, कतिजना सरले भनेकोले मैले कमाएछु भन्ने आशीर्वाद दिनेहरू पनि छन्।
हो हो
दुवैले म इन्भाइट गर्छु होइन, thank you, दुवैको कुरा सुन्नै पर्छ मैले। तर म के भन्छु भने मेरो कुराको मिसजज नगर्नुहोस् तपाईँहरू होइन। Medium long term value investment compounding रिटर्न्सको आज म खोल्न चाहन्छु, यसको राज खोल्न चाहन्छु जुन तपाईँले सोध्न खोजिराख्नु भएछ।
ओके
के भन्दाखेरि बजार 3200मा 3000मा हुँदाखेरि लगानी गर्दाखेरि मिडियम लङ टर्म त्यो त भएन नि होइन।
भएन।
र 1800मा यति न्यूनतम बिन्दु कसैले थाहा हुँदैन। तर घटेपछि बजार एउटा लेभलमा घटेर अब त्यहाँ कम कारोबार भइरहेछ, बजार धेरै बढिरहेछन् धेरै घटिरहेछन्, that is the sign that market will take off any day.
हो
That is the right time to invest, that is the right time to hammer होइन। अब मैले तपाईँ बजारमा हेर्नुहोस् 1175 जब इन्डेक्स थियो त्यो बेला मेरो गार्मेन्ट फ्याक्ट्री थियो, त्यो बेला माओवादी गभर्मेन्ट बन्यो, प्रधानमन्त्री दाहालजी हुनुभयो, प्रचण्ड दाहाल होइन, अर्थमन्त्री बाबुराम भट्टराई हुनुभयो। 1175को बहालवाला अर्थमन्त्रीले संसारमा कहीँ नभएको हाँडी गाउँको जात्रा उहाँले गरिदिनु भयो।
हो
शेयर बजार जुवाको घर भयो भनिदिनु, आफै अर्थमन्त्री।
भनिदिनु भयो।
बजार चाहिँ 1175 घटेर 370-75मा आयो। त्यो बेला म शेयर बजारको आइपिओ स्टुडेन्ट हुँदाखेरि लगानी गरेको थिएँ, गार्मेन्ट चलाएको थिएँ म, र गार्मेन्ट मेरो बन्द भएको थियो युनियनले गरेर, मसँग काम थिएन। अनि 370-75 हुँदाखेरि म अलिकति साथी एकजना मैले हेल्प गर्नुभयो, उहाँले गएर भेटेँ। अनि डेली त्यहाँ जाँदा यताउता गरेर 10-12 दिन जति गएँ म, कफी र कुकिज मात्र खाने हो होइन। त्यहाँ इन्भेस्टमेन्टको वातावरणै थिएन, एकदम कम न्यूनतम काम हुन्थ्यो। ब्याङ्कबाट मार्जिनल कल के के आइरहेछ म त बुझ्दैन पनि बुझ्दिनँ थिएँ होइन। त्यो सबै साथीहरूले मोबाइल स्विच अफ गरेर बसिरहेछन्, सुतिरहेछन्, मुड अफ सानो छ होइन।
हो
त्यो बेला एक दुईजना त आत्महत्या पनि गरे, गायब भए, घर खेत गए, तिनीहरूको कुरा नगरौँ। अनि म चाहिँ के भन्दाखेरि डेली गएर कुकिज र कफी खाँदा खाँदा मलाई अलिक ग्लानी भयो कि त्यहाँ कुकिज र कफी खान गए जस्तो भयो। अनि मेरो साथीलाई, मेरो बिकमयमको मसँग पढेको साथी हो, मेरो फ्यामिली फ्रेन्ड हो उहाँ 25 वर्षदेखि सेयर मार्केटमा हुनुहुन्छ, प्रमोद खेतान।
नाम भन्न मिल्छ? ए
उहाँ ठुलो लगानीकर्ता हो, राम्रो लगानीकर्ता हो, मेरो एकदम फ्यामिली फ्रेन्ड होइन। उहाँले मैले के भन्यो भने प्रमोद यार अलिकति सेयर किनिदेऊ न, यहाँ डेली आएर कफी खा कुकिज खा राम्रो भएन भन्दाखेरि अहिले यस्तो बजारमा किन्ने र उहाँले भन्नुभयो। मैले भने किनौँ न के भएर, मेरो लाइफको मैले धेरै ठाउँमा भनेको छु यो सिद्धार्थ ब्याङ्क एसबिएल, मैले त्यो नाम पनि त्यो बेला एसबिएल सर्टकट आउँदैन थियो होइन।
हो
सिद्धार्थ ब्याङ्क किनिदेऊ न भन्दाखेरि त्यो किन्न बस्दा 250 कि त 250 रुपियाँमा किन्यो, 250मा
पहिलोचोटि 250 किता 250 रुपियाँ प्रति कितामा। ओके, त्यो परिसूचक चाहिँ कति थियो त त्यति बेला?
किन्यो। अनि 370-80 थियो 1100बाट घटेर।
1100बाट घटेर 380 आइपुगेको थियो।
बजारमा त त्यो साथीहरूले सेयर हुनेवालाले के भन्छ कागजको टुक्रा फ्यालिदेऊ भन्थ्यो कि, अनि डेली एभ्री डे बजार भरेर घट्थ्यो कि, कहिले सर्किट लाग्थ्यो कहिले त्यसै घट्थ्यो।
ओके,
अनि म त के भएको अचम्म लाग्यो होइन। अनि त्यहाँ चाहिँ मैले त्यसरी किनेर अनि त्यसपछि दिल्ली गएर अलिअलि सेयर 2-4 लाख 5 लाख 10 लाखको किनेँ, थप्दै गएँ।
ए थप्दै जानुभयो।
त्यो बेला चाहिँ मेरो गार्मेन्ट चाहिँ छोडेर बन्द गरेर होइन, माओवादी युनियनको प्रब्लमले गर्दा छोडेर बन्द गरेर आएको म, रेनी डेजमा आएको म। लगानी गरेँ। लगानी गरेपछि के भयो भन्दाखेरि मेरो वाइफ चाहिँ 8 महिना, मेरो ठुलो छोरी उता लन्डनमा हो, म 2 महिना बसेर आएको थिएँ गार्मेन्ट बन्द गरेर। उहाँ चाहिँ 8 महिनापछि आउनुभयो। अनि हामी दिउँसोतिर 1 बजे चियाहरू खाएर टिभी हेर्दै हामी गफ गरेर आएको थियौँ। टिभीमा न्युजमा नेपाली न्युज थियो, सेयर मार्केट धराशायी भन्ने न्युज आयो।
हो
अनि उहाँले भन्नुभयो तपाईँ सानो छोरी एमबिए, मेरो सानो छोरी ग्रेस हो, दुईवटा छोरी हो मेरो, ऊ एमबिए पढ्न जाने, लन्डन जाने भनिरहेछ, पैसा चाहिन्छ, फेरि पढेर आएपछि बिहा गर्नुपर्छ, हामीसँग काम छैन, लोन छ होइन, तपाईँ सेयर मार्केटमा लाग्नुभयो। मेरो साथीभाइहरूले, मेरो भतिजोहरूले फोन गर्दै थियो उहाँले के लन्डनमा, काकाले त सेयरको फ्यालेर बसिरहेछन् अरूले, उहाँ त लगानी गरेर राख्नुभएछ, फस्नुभयो।
ओके। फस्नुभयो उहाँ त।
त्यो भन्दा उहाँले यो कुरा मौका पाए सेयर मार्केट धराशायी टिभीमा न्युजमा आउँदाखेरि उहाँले कुरा उठाउनु भयो। अनि मैले अलि सिरियस भएँ। अनि मैले भने हेर गायत्री उहाँको नाम हो, मैले के भने म त उहाँ पनि गार्मेन्टमा पनि हाम्रो 28 वर्षमा प्रोडक्सन हेर्नुभएको हो, हामी जे काम गर्दा पनि सँगसँगै गर्छौँ, अहिले सेयरमा पनि उहाँको लगानी छ अलिअलि। अनि उहाँले चाहिँ के भन्नु भने यस्तो तपाईँको अलिकति, अनि मैले भने 60-70 करोड लाख रुपियाँ म गुमाइसकेँ होइन,
गार्मेन्टमा
होइन सेयरमा, सेयर त्यो बेला 60-70 लाख रुपियाँ गुमाएँ।
सेयरमै 60-70 करोड लाख।
मलाई चाहिँ अलिकति टेन्सन पनि भइरहेछ। तर म अहिलेसम्म लगानी गर्दाखेरि मैले कुनै पनि स्टडी नगरेर बजार घटिरहेछ भोलि बढ्ला भनेर लगानी गरेँ हो। तर अब तिमीले पनि भन्यो सेयर मार्केट धराशायी पनि आयो, अब म त स्टडी गर्छु।
ओके, तर पछाडि त हट्दिनँ
तर एउटा कुरा के भन्छु भने मैले लाइफमा एकपल्टमा एउटै काम गरेको छु। गार्मेन्ट 35 वर्ष गरेँ, आजसम्म नेपालभरिमा छोटेलाल रौनियार भनेपछि गार्मेन्टमा सब त्यो रेस्पेक्ट एउटा छ त्यहाँ। र सेयर मार्केटमा मैले के भने भने यो सेयर मार्केट चाहिँ सुधारको कार्यक्रमहरू धेरै बाँकी देख्छु म, होइन।
त्यति बेला कि अहिले?
त्यति बेला म चाहिँ सेयर बजारमा एउटा जसरी मैले गार्मेन्टमा राम्रो सुधारको कार्यक्रमहरू मैले गार्मेन्टमा पनि हुँदा गरेँ, म त्यहाँ ट्रेजरर थिएँ, श्रम समितिको सभापति पनि थिएँ त्यो बेला माओवादीको टाइममा, होइन।
ओके
मैले धेरै सुधारको डेलिगेसन जाने, गभर्मेन्टका हाम्रो डिमान्ड राख्ने सबै कुराहरू गर्दा गर्दै मैले के भने भने यो गार्मेन्ट जस्तै म यहाँ पनि सुधारको कार्यक्रम गर्छु। एक दिन यस्तो समय आउँछ सेयर बजारमा काम गर्नेहरूले मलाई चिन्छन्, अलि रेस्पेक्टको नामले गर्छन् भन्छ, म अलि स्टडी गर्छु भनेर भने त्यो बेला मलाई रियल भन्यो भने स्वीकार्न मलाई त्यो लाज मान्दैन।
ओके
मलाई एक्सेल चलाउन आउँदैन थियो, किन म बच्चादेखि नै म काम गरेको मान्छे होइन, मैले कम्प्युटर सिकौँ यताउता पाएको थिएन, त्यो बेला कम्प्युटरको त्यति ध्यान पनि दिँदैनन् होइन, म सुरुदेखि व्यापार गर्ने मान्छे।
ओके ध्यान पनि।
मैले के गरेँ भने ल्यापटपबाट यो अलिकति कम्पनीहरूको ब्यालेन्स सिट अपलोड गरेर हातले मैले कम्पेरेटिभ चार्ट बनाएँ, एक्सेल बनाएँ, इपिएसहरू, नेटवर्थहरू होइन, पी रेसियोहरू, यो ग्रोथहरू सबै मैले बनाएँ।
ओके
त्यो जमानामा 13-14 वर्ष अगाडि बनाएँ कागजमा हातले।
हो
अनि त्यो गर्दाखेरि एउटा के राम्रो हो भने मैले कण्ठ जस्तो पनि भयो कि हातले गर्दाखेरि होइन। अनि म कमर्सको स्टुडेन्ट, अब यो सबै कुराहरू त हामीलाई एकदम भित्र हुन्छ होइन।
हो।
त्यो बेला पी रेसियो 12, 10, 9, 8मा थियो धेरै कम्पनीको, अधिकांश कम्पनी।
अधिकांश कम्पनीहरू
खास त्यो बेला हामीले हेर्ने भनेको ब्याङ्किङ बिएफआइज हेर्ने हो होइन, तिनीहरूको पाइ 80% भन्दा बढी थियो नि।
ब्याङ्क सेक्टर हो।
अनि त्यो हेर्दाखेरि मेरो आँखा खुल्यो, this is the time to invest. माओवादी गभर्मेन्ट 17,000 मारेर आएको थियो भन्छन् होइन, सेयर बजार जुवा घर भनिदिएछन्, बजारमा हल्ला खल्ली छ, मान्छे डराइरहेछ, मार्केट सबै 292 आइसक्यो त्यो बेला।
भनिदिएछ मार्केट डाउन छ सबैभन्दा तल 200 पुग्यो।
अनि मैले के गरेँ भने मैले त्यो सबै अलिकति स्टडी गरेपछि मैले ठुला बडाले के भन्दो रहेछन् त, मैले लक्ष्मी मित्तलहरू, राकेश झुनझुनवालाहरू, अरू ठुला बडाहरू छन्, तिनीहरूको मैले अलिकति हेरेँ होइन, के गर्दो रहेछन् भन्दाखेरि उनीहरूले के भनेछन् भने यो स्टिल किङ मित्तलजी उहाँले के भन्नुभएछ भने जब सबै कुरा क्राइसिसमा हुन्छ, डाउनमा जान्छ र सबै कुराहरू एकदम शिथिल हुन्छ, that is the right time to invest, that is the right time to hammer है।
ओके
त्यो ग्रो भयो भने कम्पाउन्डिङ क्युमुलेटिभ हुन्छ, that is the word I'm using nowadays होइन, कम्पाउन्डिङ क्युमुलेटिभ भनेर तपाईँले म राज खोलिरहेको छु।
हो
अनि मैले त्यो बेला चाहिँ म के गरेँ, मेरो घर जुन छ होइन, घर र मेरो एउटा फ्याक्ट्रीको घर थियो, त्यो दुवै मैले मोर्टगेज गरेर लोन लिएँ।
हो।
लोन लिएर मैले इन्भेस्टमेन्ट गरेँ। त्यो बेला म रङ भएको भए म सडकमा हुन्थेँ होइन।
त्यति बेला कुल लगानी कति थियो तपाईँको, याद आउँछ?
अब त्यो त नभनौँ होइन, त्यो त नभनौँ, तर के भन्दा राम्रै लगानी थियो मेरो होइन।
जस्तो बजार प्रवेश गर्दा यति रेन्जको
मेरो के भन्छ घर पनि मैले मोर्टगेज गरेँ, मेरो फ्याक्ट्री ठुलै थियो होइन, त्यहाँ 600 जना काम गर्ने हिसाबले बनाएको थिएँ, इन्टरनेसनल स्ट्यान्डर्डको बनाएको थिएँ, इन्टेरियर दिल्लीबाट यहाँको बेस्ट आर्किटेक्ट राखेर 5 तलाको 2 रोपनी 13 आनामा बनाएको थिएँ, त्यो पनि मोर्टगेज राखेर मैले लगानी गरेँ।
लगानी गर्नु
लगानी गर्दाखेरि त्यो बिस्तारो बढ्दै गयो, that is called compounding cumulative.
compound
त्यहाँबाट बोनस पनि आयो, बजार पनि बढ्यो होइन।
हो।
अब त्यो लगानीकर्ताहरूले म त्यो शिक्षा दिन चाहन्छु, तर मान्छेहरू कोही पनि शिक्षा लिँदाखेरि पनि क्रिटिसाइज पनि गर्ने, गालामा चड्कन पनि हान्ने बानी छ कि लगानीकर्ताहरूको, होइन।
हो।
म चाहिँ अब त्यस्तो लगानीकर्ताहरूसँग अलिकति होस गर्छु, होइन। म के भन्छु भने तिमी मेरो विचार बुझ्ने हो भने कम्प्लिटली मसँग 1-2 घन्टा टाइम देऊ, म कहाँ हो, होइन, मसँग फोनमा कुरा गर, तर पुरा शिक्षा ल्याऊ अनि लगानी गर।
टाइम। हो।
कम्पाउन्डिङ क्युमुलेटिभ भनेको बजार घटेको टाइममा, होइन, सेयर किन्दै जाने। अब 2200 छ, 2200बाट किन्दै जाने, 1800मा किन्दै जाने, एउटा प्राइस संयोजन गर्ने, त्यो लगानी चाहिँ कम्पाउन्डिङ।
हो।
त्यसपछि अब अहिले हेर्नुहोस् त, अब यो कम्पाउन्डिङ क्युमुलेटिभ भयो कि भएन, बोनस पनि आउँछ, राइट पनि आउँछ, पस्दै जान्छ, होइन, यो कुरा।
हो।
अनि यस सँगसँगै म के भन्छु भने एउटा टिपमा भनिरहेको छु तपाईँले सपोज कुनै किता 5000 किता किन्नुभयो 1000 रुपियाँमा, कुनै एउटा कम्पनी एक्स कम्पनी किन्नुभयो, त्यो कम्पनीको 1000को 1500 भयो हुन्छ नि शेयर बजारमा, 1500 भयो भने तपाईँ एउटा लगानीकर्ताहरूको मनमा एउटा ग्रेडी पनि हुन्छ, बढ्ला अझ किन बेचौँ, एउटा चाहिँ कस्तो डर पनि हुन्छ, डर त्रास पनि हुन्छ, बजार घटिदियो भने के गर्ने, होइन, डिलेमामा हुन्छ।
बोनस दिएपछि। हो। हो। के गर्ने?
अनि के गर्ने? मैले त्यो लगानीकर्ताहरूले के सुझाव दिन्छु भने त्यस्तो छ भने या त पुरा बेचेर प्रफिट गरेर बस, प्रफिट बुक गर, त्यो पनि एउटा राम्रो पार्ट हो।
हो।
होइन त्यो सेयर चाहिँ राम्रो छ, अझ बढ्ने सम्भावना छ, त्यो अलिकति फन्डामेन्टली राम्रो कम्पनी हो, हर पहिलाको धेरै ट्र्याक राम्रो छ उसको भनेपछि त्यो सेयरको तिमीले 5000 किता किनेस् भने 1000 रुपियाँमा 1500 भएछ भने 2500 किता 1500मा बेचिदेऊ। 2500 जुन किता बच्यो नि त्यसको कस्ट कति पर्यो? 500 रुपियाँ पर्यो।
500 रुपियाँ पऱ्यो।
That is called compounding cumulative investment, medium long term.
okay.
त्यो हो।
ओके।
त्यो बजार घटेर 500मा आउँदैन कहिले पनि। मेरो चाहिँ सेयर लगानीहरू त्यसरी भएको हो, बुझ्नु भएन?
ओके।
त्यस कारणले तपाईँको अहिले पनि मेरो यो बजार 1800 आउँदाखेरि पनि म आफ्नो पुँजी मेरो कहिले पनि गुमाएको छैन, मेरो नाफाबाट गएको हो।
गुमाएको छ। जति गुमाउनु भयो सुरुमा गुमाउनु भयो, त्यसपछि नाफाबाट जान्छ। ओके।
नाफा अब त्यो त जहिले पनि त्यो हुन्छ नि। म हरेक टाइममा के गर्छु भने मूल्य समायोजन पनि गर्छु, राम्रो कम्पनीहरूमा अलि इन्भेस्टमेन्ट पनि गर्छु।
हो।
खराब कम्पनी जस्तै कुनै कम्पनी सधैँ एक नासको त हुँदैन नि, आज त्यो फन्डामेन्टली स्ट्रङ छ, एउटा लङ टाइममा त्यो कम्पनी अलिकति कमजोर हुन्छ, त्यसको इपिएसहरू सेचुरेटेड भएर जान्छ मार्केटमा।
हो।
त्यस्तो दुई चारवटा कम्पनी छ अहिले, होइन?
हो।
अनि त्यो कम्पनीहरू मसँग धेरै थियो, मैले त्यो एक किताब पनि नराख्ने गरिकन बेचेँ, त्यो अरू चिज राम्रोमा लगानी गरिदिएँ।
ओके।
त्यो भनेको मतलब medium long term value investment, compounding returns, cumulative returns, त्यो हो लगानीकर्ताले यो टिप दिन चाहन्छ। यसको पछाडि यो राज हो के।
ओके। जस्तो अलिकति म त्यो बजार बढ्दा र घट्दा निन्द्राको कस्तो स्थिति हुन्थ्यो भनेर भनेपछि तपाईँले अलि लामो होइन सुरुदेखि नै सुरु गर्नु। यसपछि चाहिँ मलाई कस्तो मन लाग्यो भने यो बजार बढ्दाको अझ एउटा चाहिँ सोध्न मन लाग्यो क्या।
हजुर सोध्नुहोस् प्लिज।
बजार चाहिँ 1800 2000बाट यति बेला 3000 अङ्क आसपास बढी पुगिसकेको छ होइन।
हजुर
यति बेला चाहिँ जस्तो लगानीकर्ता भएपछि बजार बढ्दै गर्दा र घट्दै गर्दा छिनछिनमा पोर्टफोलियो हेर्ने त बानी हुन्छ होइन।
हजुर
त्यो प्रत्येक मिनट, प्रत्येक घन्टा, प्रत्येक चाहिँ दिन, प्रत्येक हप्ता पोर्टफोलियो बढ्दै जाँदा र त्यो त्यही शैलीमा घट्दै जाँदा चाहिँ नमजा त हुन्छ होला होइन। कस्तो हुन्छ त यो बजार बढ्दा र घट्दाको अलिकति तपाईँको जस्तो रोस्ट अनुभव र एकदम बेस्ट अनुभव सुनाइदिनु।
त्यो आफ्नो आफ्नो होइन, म आफ्नो आफ्नो अनुभव हुन्छ। म के गर्छु भने जेनरली कहिलेकाहीँ एक दुई दिनमा पनि हेर्छु, तर जेनरली मैले थर्सडे 4 बजे बजार, 3 बजे बजार बन्द हुन्छ नि, त्यसपछि म प्रिन्ट आउट निकालेर एकपल्ट हेर्छु।
हो। ओके, भनेको हप्तामा एकचोटि मात्रै पोर्टफोलियो हेर्नुहुन्छ?
हप्तामा एकचोटि मैले पोर्टफोलियोहरू मिलाएर त्यो हेर्छु, अनि त्यो सेयर पनि म त्यसमा इभ्यालुएट गर्छु, कुन सेयर राम्रो छ, कुन सेयर, त्यो पनि एउटा that is a part of study. तपाईँले आफूले गर्न सक्नुहुन्छ, म आफै स्टडी गर्छु कुन सेयरको बढिरहेछ, किन बढिरहेछ, कुन सेयरको धेरै बढ्यो, कुन सेयरको कम बढ्यो अथवा कुन सेयरको बढेन, त्यो सेयरबाट शिक्षा आफैले लिने हो।
ओके।
मेरो पोर्टफोलियोबाट म आफै शिक्षा लिन्छु। बढ्दाखेरि डेफिनेटली अब अलिकति ह्याप्पिनेस हुन्छ, नबढ्ने सेक्टरहरू चाहिँ तपाईँले अलिकति चेन्ज गर्ने कि होइन, अरूमा लगानी गर्ने कि होइन, हेरेर अलिकति स्टडी गर्नुपर्ने यो कारण हो।
हो।
त्यस कारणले लगानीकर्ताले म आफ्नो जानेको सुनेको राज सबैले सेयर किन गर्न चाहिरहेको छु भने अरू लगानीकर्ताहरूले फलो गरोस्, उनीहरूले कमाओस्, कमाएपछि मैले ब्लेसिङ दिने हो, आशीर्वाद दिने हो र I will be happy. र पुँजी बजार स्वच्छ होस् भन्ने म चाहन्छु।
हो।
यस्तै लगानीकर्ताहरू खास गरिकन स्टुडेन्ट, हाउसवाइफ, सानोतिनो सरकारी प्राइभेट कर्मचारीहरू, ब्याङ्कतिर यो हाम्रो बिमा समितिमा बिमा कम्पनीहरूमा काम गर्ने, तपाईँको अनलाइन मिडियामा काम गर्नेहरू हुन्छन् होइन, भाइ बहिनीहरू, उहाँहरूलाई सबै लगानी गरिरहेछन्। म चाहिँ के चाहन्छु भने उनी फ्युचरमा सबैको आफ्नो फ्युचर छ, सबैले पैसा चाहन्छ।
हो।
कसैको छोरी बेटीहरू नि ठुलो हुँदाखेरि बजार आजभोलि घर घरकी कहानी बाहिर जान्छु भने 15-20 लाख रुपियाँ कहाँबाट लिएर आउने, यही पैसा काम लाग्छ।
हो।
र यो मनी म्यानेजमेन्ट हो।
तपाईँसँग भएको 10-20 हजार टिका टालो गरेको पकेट खर्च स्टुडेन्टको होइन, हाउसवाइफहरूले घरबाट बचाएको, म श्रीमानले गोजीबाट निकालेको अलिकति पैसा पनि भन्छु म, त्यो पैसा लगानी गर्दाखेरि त्यो तपाईँले ब्याङ्कमा राख्नुहुन्छ, यताउता 5-7% ब्याज आउँछ।
हो,
फेरि हाम्रो नेपालीको सेभिङ बन्ने बानी हुँदैन। जापानमा त सेभिङ गर्छन् धेरै, संसारमा सबभन्दा राम्रो सेभिङ जापानको हो।
सेभिङ गर्छौँ जापानमा।
अनि हामी चाहिँ के गर्छौँ भने केही काम पऱ्यो भने ए 50,000 ब्याङ्क से निकालेर खर्च गरिदिन्छु।
हो
सेयरमा लगानी गरौँ, त्यो कहिले ननिकालौँ, 5 वर्षले एउटा फ्रिज गरिदिउँ भन्दाखेरि त्यो चाहिँ पनि medium long term value investment compounding return छ।
हो,
मेरो यो एन्सर धेरै ठाउँमा छ कि, तर त्यो लगानीकर्ताले बुझ्नु पर्यो। एक मना मनले बुझेर लगानी गर्यो भने म तपाईँले 100% भन्छु कोही पनि लगानीकर्ता पैसा गुमाउँदैनन्।
ओके। जस्तो नि यति बेला हामी तपाईँसँग चाहिँ कस्तो भने तपाईँको 14 वर्षको लामो अनुभव चाहिँ अराउन्ड 40-50 मिनटमा सुन्ने र हाम्रा दर्शकलाई सुनाउने त्यो प्रयत्न गर्दैछौँ होइन।
हजुर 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 हजुर
यो बेला फेरि मलाई तपाईँलाई अर्को एउटा प्रश्न दिमागमा आइहाल्यो होइन। यो विगतको तपाईँको 14-15 वर्षको अनुभवमा यो सेयर बजारको यात्रामा तपाईँले अघि सुरुमा अलिकति भन्नुभएको थियो 4-5वटा बुल र 4-5वटा बियर देखिसकेँ मैले होइन।
हजुर हजुर।
यो अवधिको के 14 वर्षको अवधिको चाहिँ एउटा रोस्ट टाइम हुन्छ नि बजार घट्दाको, त्यो सम्झिन सकिन्छ हामी?
अब त्यो
जस्तो त्यसले चाहिँ नयाँ लगानीकर्ता जो पस्दैछन् यतिसम्म हुँदो रहेछ, छोटेलाल रौनियारलाईसम्म यति भएको थियो भने म पनि त त्यस्तै हुँ भन्ने चाहिँ एउटा पर्न सक्छ नि।
अब म के भन्छु भने हेर्नुहोस्, यसमा म अहिले बेग्लै टाइपले एन्सर दिन्छु र पहिला दिएको पनि छु म। बजार 1175बाट 292मा घट्यो, लगानीकर्ताहरू डुबे, घर खेत गए, गुमनाम जिन्दगी बिताए, आत्महत्या तपाईँले पनि सुन्नुभयो होला होइन, आत्महत्या गरे, आजसम्म कहाँ छन् पत्ता छैन, त्यस्तो पनि छ होइन, एक दुईजना मलाई थाहा छ त्यस्तो।
हो,
त्यसपछि 292मा जो बसे डटेर भयो, म पनि 292मा बसेँ होइन, हो बसेँ।
तपाईँ त्यति बेलै पस्नुभयो अनि बस्नुभयो?
मेरो फर्स्ट बियर मार्केट त्यहाँ हेरेको मैले। 292 बस्दाखेरि अलिकति अब नयाँ नयाँमा आउँदाखेरि मैले लस पनि भयो, म भने 60-70 लाख रुपियाँ मेरो लस भएको थियो।
हो
त्यो बेला फेरि रेनी डेजबाट आएकोले त्यो अमाउन्ट त मैले 60-70 करोडबाट बराबर हो, किन ब्याङ्कको लोन थियो मसँग होइन।
हो
त्यसपछि चाहिँ 292बाट म एउटा जुझारु व्यापारी हो होइन, उद्योगपति हो।
हो,
मैले चाहिँ गार्मेन्टमा धेरै अप एन्ड डाउन देखेको छु होइन, अप एन्ड डाउन यताउता सबै देखेको छु। त्यसमा त 5-6वटै देखेँ। रिसेसनहरू भन्छ हाम्रोमा, हाम्रो सेयर बजारमा रिसेसन होइन, उद्योग धन्दा व्यापारमा रिसेसन हुन्छ, हामी रिसेसन हेरेछौँ होइन।
यता
त्यो रिसेसनमा मैले धेरै स्ट्रगल गरेको छु अनि हरेक रिसेसन हामी ओभरकम गरेकोले मसँग एउटा इनर पावर छ होइन, अनुभव छ, इनर पावर छ, एउटा आत्मबल मसँग पहिलादेखि छ होइन।
अनुभव थियो।
र त्यो आत्मबल मलाई काम लाग्यो। 292 आउँदाखेरि मैले राम्रो गरी स्टडी गरेँ, अब यो निस्किने कि के गर्ने कि लगानी गर्न हुन्छ कि हुँदैन, यति लस गरेर हामी छोडिदिने कि भन्दाखेरि त्यहाँबाट मैले होइन लगानी गर्ने टाइम हो, मेरो घर जे जति छ राखेर मैले गरेँ, म अघि नै भने होइन, गरेँ। अब 1881 पुग्यो। 1881 पुग्दाखेरि त मैले राम्रो कमाइ भयो होइन। मैले चाहिँ के लाग्यो भने सबभन्दा पहिला मैले कमाइ त भयो भयो, मलाई एउटा के कन्फिडेन्ट अझ बढ्यो भने म चाहिँ प्रिन्सिपली रङ छैन, मैले जुन कुरा स्टडी गरेर गरेँ नि काम लाग्दो रहेछ, यो स्टडी काम लाग्छ भन्ने कुराहरू एउटा प्रुफ भयो।
हो हो हो
अब 1881मा प्रफिट पनि बुक गरेँ, अलिकति सेयर पनि राखेँ, नयाँ सेयरहरू जुन एउटा गोडमेल गर्छ नि हाम्रो गार्डनिङ गर्दाखेरि गोडमेल गरेँ होइन।
हो,
गोडमेल गर्दाखेरि मैले राम्रो सेयर लागेको राखेँ, नराम्रो सेयर लागेको बेचेँ, अनि अलिअलि प्रफिट पनि बुक गरेँ। फेरि बजार गएर 1100मा आयो होइन, 900मा आउँछ भनेर बजारमा हल्ला छ, तर मैले भने यो सेयर बेच्ने टाइम होइन यो होइन। आफूसँग अलिअलि पैसा भएको, अब हुनलाई त मेरो लगानी पनि थियो, अलिअलि पैसा भएको त्यो बेला पनि म अलिकति सेयर किनेँ होइन। त्यसपछि बढेर तपाईँको
1881 पुग्यो।
1881 पुगेर 3200 पनि पुग्यो होइन।
हो
3200 पुगेर फेरि बजार 1800मा आयो। अब 3200मा पनि फेरि मैले त्यही जुन सिस्टम भने गोडमेल गर्ने, अलिअलि प्रफिट पनि बुक गर्ने, खराब कम्पनीलाई नयाँ कम्पनीमा कन्भर्ट गरिदिने होइन, त्यस्तो गरेर मैले गरेँ। त्यस कारणले 1800 आउँदाखेरि मैले लस छ, किन मेरो सेयर त छ नि, बजारमा कहिले पनि एक्जिट भएको छैन।
हो,
यहाँ भन्छन् बजारमा यो टाइममा एक्जिट हो, म त्यो प्रिन्सिपल म गर्दिनँ, मेरो आफ्नो अलवेज इन होइन।
एक्जिट हो,
तर गोडमेल गर, कम अलिकति लगानी गर, अलिकति क्यास पनि राख होइन, लोन तिर्देऊ त्यो बेला धेरै बढेको टाइममा, यस्तो कुराहरू हुन्छ।
क्यास पनि राख। हो हो,
यसरी गरेर गर्दाखेरि के भयो भने म चाहिँ यो बुल बेरिस भनेको त्यति मलाई थाहै पाएन के लस पर्यो, डेफिनेटली लस छ, तर मेरो कमाइबाट त्यो कम्पाउन्डिङ र क्युमुलेटिभबाट मेरो पुँजी जुन एउटा लगानी गरेको थिएँ त्यो कहिले डुबेन, नाफाबाट कम भयो।
ओके। तपाईँको नाफाबाट चाहिँ लस छ। हो
त्यसैले म के भन्छु भने यो मैले शिक्षा मेरो साथीभाइहरूलाई, न्यू कमरहरूलाई भएको बजारमा लगानीकर्ताहरूले यो शिक्षा दिन पायो भने त होइन, उनीहरू ट्रेन्ड is friend अथवा यो लो क्याप भनेर हिँड्दिनन् कि होइन। अब यहाँ त के छ भने एउटा सेयर कर्नरिङ गरेर लो क्यापको किनेर ट्रेन्ड is friend भनेर होइन भ्रमित गरेर बजारमा जुन गरिरहेछन् त्यो पर्मानेन्ट होइन।
हो, होइन,
त्यो चाहिँ एउटा के भने ग्लिटर, चमक हो, क्षणिक हुन्छ, जान्छ।
त्यो नयाँ लगानीकर्तालाई फसाउने एउटा जाल हो।
फस्छ भने त्यो लगानीकर्ताहरू त्यो चाहिँ लडेपछि साह्रै गाह्रो हुन्छ। अनि यही कुराले गरेर बजारमा सट्टाबाजी, जुवाको घर, मलाई लाग्छ यही शब्दबाट आयो होला सेयर कर्नरिङ, यो कुराहरूबाट म यसबाट आफूले पर राख्छु।
हो,
म चाहिँ यसैमा भिन्यो भने त मेरो पनि नाम चाहिँ त्यो भइहाल्यो। म चाहिँ स्वच्छ छु, भगवान्ले मलाई यो बुद्धि पनि नदियोस्, म यसमा नलागौँ।
त्यही सूचीमा आयो।
म आजसम्म सेयर कर्नरिङ र यो एउटा यो लो क्याप र एउटा कम सेयर भएको किनेर राखिदिने होइन, यस्तो काम म कहीँ गरेको छैन।
हो,
मैले के सेयर किनेँ भने कसैलाई थाहा हुँदैन, मैले के सेयर बेचेँ भने कसैलाई थाहा हुँदैन है, त्यो गर्छु म।
ओके। यो ठुला लगानीकर्ता नि दाइ, मैले यो क्वेसन तपाईँ जस्तो यो रोस्ट एउटा टाइम मैले सोध्नुको कारण चाहिँ ठुला लगानीकर्ताहरू त्यति धेरै प्रताडित बन्नु नपर्ला जस्तो लाग्छ बजारको यो ट्रेन्ड हेर्दा, किनभने पम्पिङ एन्ड डम्पिङ गर्ने, सेयर कर्नरिङ गर्ने होइन, न्यून मूल्य भएकोलाई एकदम माथि पुर्याएर एक्जिट गरिदिने, त्यसो गर्दा सायदै ठुला लगानीकर्ताले त्यो पीडा भोग्नु पर्ला बजार घट्दा आएको जस्तो लाग्छ।
हजुर,
तपाईँको विचारमा चाहिँ एउटा ठुलो लगानीकर्ता, तपाईँ पनि ठुलै लगानीकर्ताहरूमा गनिनुहुन्छ होइन, ठुला लगानीकर्ताले चाहिँ बजारबाट कतिको प्रताडित पीडित बन्नुपर्छ होला?
होइन, मलाई के लाग्छ भने हेर्नुहोस्, यो बजार अहिले जुन बढ्यो नि नेचुरल हो। कसरी नेचुरल हो भने अब बजार बढ्नेसँग तपाईँको कुरा रिलेटेड भयो होइन। यसको पछाडि के छ भने एकातिर मैले दुई तिनवटा यसमा कुरा राख्न चाहन्छु। एउटा तराजुमा के छ भन्दाखेरि यो जुन नयाँ पोलिसी र मोनिटरी पोलिसी आयो, घिउ जस्तो आयो होइन।
हो,
अब यसमा माइक्रो लेभल भनेको शेयर बजार हो, म्याक्रो लेभल भनेको उद्योग धन्दा व्यापार हो।
हो,
चारैतिर यसले राम्रो इफेक्ट पार्ने गरिकन यो आएछ होइन। अब पहिला चाहिँ यसले इफेक्ट पार्ने डेफिनेटली शेयर बजार फ्रन्ट लाइनर हो होइन, माइक्रो लेभलमा भएकोले, र सेन्सेक्स पनि यो सेन्सिटिभ हो। र यो मोनिटरी पोलिसीहरू आयो, त्यसमा एउटा 20 करोड रुपियाँको संस्थागत लगानीकर्ताले हटायो, अनि त्यो अरू कुराहरू पनि आएछ जस
सीमा हटाइदियो, हो, 50 लाखभन्दा तलको चाहिँ त्यो रिस्क घटाइदियो।
त्यो पनि भयो। र अर्को कुरा के भन्दाखेरि अब यो ब्याङ्कहरूलाई लोन दिन सजिलो पार्ने गरिकन आयो। पहिलाको लोनहरू जुन एउटा प्रब्लम भइरहेको थियो त्यसलाई रिसफल गर्न मिल्छ भन्ने टाइपको कुराहरू पनि आयो। र उनीहरूलाई पहिला चाहिँ एनपिएलमा 1.2 गर्न पाउने होइन, प्रोभिजन गर्नुपर्ने 1.1 गरिदियो। त्यसले ब्याङ्कसँग अलिकति यो क्यास कुराहरू बढ्यो र ब्याङ्कलाई अलिकति फेसिलिटी, माइक्रो फिनान्सले एकजनाले लोन दिएको थियो, ऊ एउटै कम्पनी मात्र एउटै माइक्रो फिनान्ससँग लोन लिन पाउने, तर दुईटाबाट लिन पाउने भयो।
हो,
यसले माइक्रो फिनान्स अलिक खुक्लो भयो होइन। यो कुराहरू आउँदाखेरि धेरै कुराहरू आयो। अब यसबाट के भयो भने बजार चाहिँ राम्रो गरी माथि गयो एउटा। अर्को कुरा के भयो भन्दाखेरि ब्याङ्कसँग, अब दोस्रो कुरा ब्याङ्कसँग यो माथि मात्र गएको होइन कि ब्याङ्कसँग टनाटन पैसा छ, 12 खर्ब रुपियाँ जति ब्याङ्कसँग पैसा छ।
हो,
हिजो अस्ति मात्र तपाईँले 1 अर्ब रुपियाँ राष्ट्र ब्याङ्कले 1 खर्ब रुपियाँ एकै दिनमा होइन, 100 अर्ब तान्यो उसले होइन, रिपो गरेर लियो।
तानिदियो, हो, 100 अर्ब तानिदिएको।
अब यो कुराले के ब्याङ्कसँग पैसा टन्न छ भन्दाखेरि ब्याज रेट पनि यो कुराले गरेर अब अर्को एङ्गलमा तलाजुमा के राखौँ भने ब्याज रेट। सेयर बजारलाई सबभन्दा ठुलो कुरा के भन्दाखेरि यस्तो पोलिसी सोलिसीहरू आफ्नो ठाउँमा छ, आएको झन् राम्रो जुन आयो, 3 वर्षदेखि डेडलाइन थियो, यो पोलिसीमा डेडलक भइरहेको थियो, मुजी राम्रो आइरहेको थिएन।
हो,
योपालि खुक्लो भएर छाती फुकारेर पहिला चाहिँ मुठी बन्द गरेर कसेर चाहिँ छुछा टाइपले गर्नुहुन्थ्यो, राष्ट्र ब्याङ्कले गर्थ्यो होइन।
हो,
अहिले चाहिँ पुरा मुठी खोलिदियो, हेर्दै पनि खोलिदियो। अब यसले गरेर सेयर बजारले राम्रो भयो, सँगसँगै ब्याङ्कसँग टन्न पैसा छ, 12-13 खर्ब रुपियाँ छ। र यतातिर के भयो भने ब्याज रेट पनि अहिले तपाईँ लकिली के छ भने 1%मा, 1 डिजिटमा झऱ्यो।
हो,
त्यो भनेको 10% भित्र तपाईँ पाउनुहुन्छ। र बजारको हिस्ट्री हेर्ने भने सेयर बजारको यहाँ मात्र होइन अन्तर्राष्ट्रिय लेभलमा जब जब इन्ट्रेस्ट रेट कम हुन्छ नि बजार बढेको हुन्छ।
हो,
तपाईँ 1881 हेर्नुहोस्, 32 हेर्नुहोस्, त्यो बेला ब्याज रेट कम थियो, सिङ्गल डिजिटमै थियो होइन।
कम थियो। हो,
अहिले पनि सिङ्गल डिजिटमा आयो। र यो सबै कुराहरू आउँदाखेरि एउटा कुराहरू मिल्यो, एउटा यो सुधारको कुरा, अर्को चाहिँ यो ब्याज रेट। तेस्रो कुरामा यसमा के थप्न चाहन्छु भने 3 वर्षको लागि दुईटा पार्टी मिलेर बनाएको एक महिना गभर्मेन्ट आयो, कमिटमेन्टका साथ 7 बुँदा सम्झौता गरे र उनीहरूले के भने भने 2 वर्ष म चलाउँछु तर सबै इकोनोमीहरू सुधार गर्छु भनेर उहाँहरूले चाहिँ अनि 1 वर्ष चाहिँ अर्को गभर्मेन्टले चलाउने, पार्टीले चलाउने, कङ्ग्रेसले भनौँ न, अनि उहाँको जिम्मा चुनाव सुनाउ गराउने, एकदम राम्रो ब्यालेन्स गरेर आयो र अहिलेसम्म इमान्दारिता देखाइरहेछन्।
हो, हो, अर्को पार्टी। हो हो ओके।
अब त्यो आउने बित्तिकै प्रधानमन्त्री जुन हुनुभयो हाम्रो ओली, अर्थमन्त्री विष्णु पौडेल, गभर्नर, एउटै ट्रायल लाइन मिल्यो होइन, मिल्दाखेरि पोलिसी पनि राम्रो आयो, यो सबै भयो।
हो हो
तर योभन्दा पनि माथि म कसरी लिइरहेको छु भने यसमा बहालवाला अर्थमन्त्रीले नेपालको हिस्ट्रीमा नभएको बहालवाला अर्थमन्त्रीले पुँजी बजार भनेको होइन अर्थतन्त्रको होइन, जुवा होइन, सट्टाबाजी होइन।
हो अर्थतन्त्रको एना हो भनिदिनु भयो, प्रधानमन्त्रीले पनि त्यही भनिदिनु भयो संसदमा।
अनि प्रधानमन्त्रीले संसदमा अझ यही कुरा बोल्नुभयो, फेरि अर्थमन्त्रीले हिजो अस्ति फेरि यही कुरा बोल्नुभएछ होइन, एउटा भिडियो छ।
हो हो
र फेरि अलि बदमासी बोल्नेहरूलाई अथवा अरू कुरा बोल्ने लखेट्नुपर्छ भन्ने पनि कुरा आयो एउटा होइन। भन्दाखेरि यो कुरा शेयर बजारलाई एकदम राम्रो मेसेज गयो।
हो
अनि म के भन्छु भने यो सबै कुरा घुमाएर 360 डिग्रीको एङ्गलबाट पनि हेर्ने हो भने हामीले हेर्ने त त्यो हो होइन। र म जहिले पनि प्रोग्रेसिभ विचारधारा, भगवान्ले मेरो आँखा दिएछन् भने अगाडि हेर, प्रोग्रेसिभ विचारधारामा अगाडि बढ। नेगेटिभिटीमा हामी सधैँ अल्झ्यो भने हामी प्रोग्रेसिभ पोजिटिभ भाइब राखेर हिँड्नुपर्छ। म सधैँ पोजिटिभ भाइब लिएर, म खराब कुरा भए पनि त्यसबाट पोजिटिभ कुरा निकाल्न खोज्छु।
हो।
मैले यो पोजिटिभ के कुरा निकाल्ने, 360 डिग्री एङ्गलबाट बजार राम्रो छ, लगानी गर्ने समय हो, ट्रेडिङ गर्ने समय हो, कमाउने समय हो अहिले।
यसमा चाहिँ दाइ, जस्तो तपाईँले यति बेला बजार बढ्नुको कारणहरू बताउनु भयो, मैले प्रश्न चाहिँ तपाईँलाई के गरेको थिएँ भने जस्तो ठुला लगानीकर्ताहरू हुन्छन् नि बजारमा, ठुला लगानीकर्ता र साना लगानीकर्ता हामीले छुट्याउँछौँ, त्यसमा मध्यम खाले लगानीकर्ता नि हुन्छन्, त्यसमध्ये साना लगानीकर्ता अधिकांश फस्छन्, मध्यमहरू पनि फस्ने चान्स बढी हुन्छ।
हजुर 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 हजुर
मैले सोधेको चाहिँ के थियो भने ठुला लगानीकर्ता जस्तो यो बढ्दो बजारमा अथवा घट्दो बजारमा, यो बजार पनि एउटा बिन्दु पुगेपछि त अफकोर्स घट्ला होइन, किनभने विगतको इतिहासले त्यही देखाउँछ।
हजुर।
अनि त्यो घट्दो बजारमा चाहिँ ठुला लगानीकर्ताहरू प्रताडित बन्ने स्थिति कतिको रहन्छ कि उनीहरू एक्जिट गर्छन् बजारबाट?
यसमा बुझेँ मैले। यसमा के भन्छु भने तपाईँ सानो लगानीकर्ता, मध्यम लगानीकर्ता, ठुला लगानीकर्ताले कसले भन्नुहुन्छ?
हो
तपाईँ सपोज तपाईँसँग 1 लाख रुपियाँ छ, अब 1 लाख रुपियाँ लगानी गर्नु, तपाईँ ठुलो लगानीकर्ता हो मेरो एङ्गलबाट, अघि दार्शनिक कुरा छ यसमा।
ओके,
अब कोही 1 करोड रुपियाँ छ, 1 करोड रुपियाँ लगानी गरेको छ, ठुलो लगानीकर्ता उता भयो। तर तपाईँसँग त 1 लाख रुपियाँ छ, 1 लाख रुपियाँ लगाउनु भयो।
ठुला लगानीकर्ता
ठुला बडाले त 1 करोड रुपियाँ छ भने ऊ 50 लाख मात्र लगानी गरेको हुन्छ होइन, ऊ आफूले सेफ साइड राखेर गर्छ।
हो
त्यस कारणले मलाई के लाग्छ भने तपाईँले 1 लाख रुपियाँ लगानी गर्नुभएछ भने मलाई ठुलो लगानीकर्ता तपाईँ हो। त्यसैले म सानो लगानीकर्ताले धेरै रेस्पेक्ट गर्छु।
ओके,
हो, ठुला बडा लगानीकर्ताहरू धेरै समयदेखि पुँजी बजारमा हुन्छन्, उनीहरूले धेरै ट्रिक थाहा छ, बजारको ups downs, nook and corner होइन, सबै थाहा छ, कसरी प्ले गर्ने, कहाँ चलाकी गर्ने, सबै कुराहरू थाहा हुन्छ।
हो ताजा
Because they are since long time in share market.
अनुभव लामो छ, उनीहरू आफै खेलाडी बन्छन्।
लामो छ, अनुभव लामो छ। अब तिनीहरूमध्ये केही होइन, केही भन्छु म, ट्विस्ट गर्छन्, बदमासी गर्छन्, त्यो सानो ठुलो मध्यम लगानीकर्ताले पनि गर्छन्। त्यसैले म यो बदमासी गर्ने लगानीकर्ताले म ठुला बडा सानोमा छुट्याउँदैन। केही लगानीकर्ताहरू छन् जसले बजारलाई अलिकति जुवा घर सट्टाबाजी बनाउने गर्छन्, यो म एक्सेप्ट गर्छु है।
हो ओके,
हाम्रोमा पनि कमी कमजोरी छ। यो भएको कारण पनि के, कोभिड जोन भएको थियो त्यो बेला 17,000 मात्र टिएमएस अनलाइन लिने थिए। अहिले तपाईँको 65 लाख डिम्याटहरू छ, लिएर काम गरिरहेछन्। 26 लाख त त्यो बेला आइपिओ भर्नेहरू थियो। यो कोभिडको टाइम र अहिले भने 3 वर्ष मात्र भयो।
हो
3 वर्षमा झ्वाट्टै जुन एउटा 20-21% लगानीकर्ताहरू यसमा लागे नि, त्यसमा के छ भने धेरै लगानीकर्ताहरू शिक्षित छैनन्, उनीहरूले थाहा छैन, उनीहरूले अर्काको लैलैमा लागेर लगानी गर्छन्। यो बजार यति पुग्छ भन्ने, एउटा कम्पनीको भाउ यति पुग्छ भन्ने, यति पुऱ्याइदिन्छन्। तिनीहरूले एउटा कम्पनीको लिएर चिरफार गर्दैनन्, स्टडी गर्दैनन् होइन। त्यस्ता लगानीकर्ताहरू फस्ने हो।
फस्ने
र अर्काको लैलैमा लागेर केही कसैको कुरा नसुन्ने, एउटा कार्टेलिङ गरेर ग्रुपिजममा लागेर होइन, अब चलाक जुन छन् मैले अघि नै भने, तिनीहरू त आफ्नो सेयर बेचेर पहिले निस्किन्छन्, एक्जिट गर्छन्, किनभने उनीहरूले चाहिँ छलकपट गरेको हुन्छन् त्यहाँ।
हो निस्किसक्छन्। भनेको ठुला खेलाडी चाहिँ बजारबाट हत्तपत्त फस्दैनन् र फस्नु पर्दैन सायद,
ठुला मात्र म भन्दैन, यसमा सबै चलाकहरू।
चलाखहरू भन्नु पर्यो।
यसमा तपाईँ एउटा म भन्छु, मैले यो ठुलाले बचाउन खोजेको होइन नि, आजभोलि धेरै लगानीकर्ताहरू छन् जुन हामीभन्दा चलाक छन्, क्लास 2-4 वटा लिन्छन् होइन।
हो
अस्ति हाम्रो एकजना साथी जुन क्लास लिन्छ, 77 जिल्लामा गएर क्लास लिनुहुन्छ, हामी सँगै थियौँ होइन, नामै सुभाष चन्द्र भट्टराईजी सर होइन, हामी सँगै टेक्सासमा क्लास लिएको थियौँ।
हो हो ओके,
उहाँले भन्नुभयो मैले सिकाएको लगानीकर्ताहरू आजभोलि मलाई सिकाइदिन्छन्। निर्मल सरले पनि यही कुरा भन्नुभयो के।
हो
अनि त्यसैले के छ भने आजभोलि धेरै चलाक लगानीकर्ताहरू पनि छन् होइन।
तिनीहरू अरूहरू चाहिँ मिलेर यो गर्छन् कामहरू होइन।
जस्तो नि दाइ, तपाईँले यो ठुला लगानीकर्ता, चलाख लगानीकर्ताहरू जो कर्नरिङ गर्छन् भन्नुभयो, जस्तो हामीले हेर्दा र बजारले हेर्दा तपाईँलाई पनि ठुला लगानीकर्ताको सूचीमा राख्छौँ अथवा बजारले लगानीकर्ताले ठुला लगानीकर्ताको सूचीमा राख्छन्, धेरैले तपाईँलाई फलो पनि गर्छन्।
हजुर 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 हजुर
यो धेरै लगानीकर्ताले गरेको विश्वास फलोलाई चाहिँ जस्तो कहिलेकाहीँ होइन यिनीहरूले सेयर किन्न लगाइदिउँ, त्यसले माग बढ्छ होइन, मार्केट डेप्थमा चाहिँ त्यो बाई प्रेसर बढेपछि मूल्य बढ्ने भयो, त्यसपछि आफू एक्जिट गरौँ, त्यो टाइपको खेल चाहिँ गरिन्छ कि गरिँदैन दाइ?
हजुर हजुर। म कहिले पनि गर्दिनँ। मेरो अहिलेसम्म तपाईँले मेरो कुनै लगानीकर्तासँग सोध्नुहोस्, मैले स्क्रिप्ट प्रायः जसो कसैलाई दिँदैन। म चाहिँ एउटा फन्डामेन्टली भनेको मतलब फन्डामेन्टली भन्दाखेरि त्यहाँ अब फन्डामेन्टल स्टक ब्याङ्कहरू अहिले 200मा झऱ्यो, मार पर्यो, डबल मार पर्यो भन्ने त्यो हिसाबले फन्डामेन्टल भनेको जहिले पनि लो प्राइसमा बजार घट्दाखेरि किन्ने होइन, बजार बढ्दाखेरि पनि त्यो बेला पनि फन्डामेन्टल हेर्ने तरिका छ होइन। त्यो चिज हेरेर राम्रो गरी लगानी गर भन्छु मैले। र मैले उनीहरूले सेक्टर वाइज मात्र भन्छु, म स्क्रिप्ट कहिले पनि भन्दैन।
हो,
र म एउटा सेबोन धितोपत्र बोर्ड हाम्रो अभिभावक हो, गार्जियन हो, बुवामा हो, उहाँहरूले गाइडलाइन म उहाँहरूको जहिले पनि फलो गर्छु। म कहिले पनि स्क्रिप्ट भनेर त्यो क्राइम हो, अपराध हो।
ओके,
अहिले फेरि एउटा सर्कुलर पनि आयो नि त, म यो कहिले सुरुदेखि म गर्दैन।
हो,
मेरो लगानीकर्ता साथीहरूलाई मैले उनीहरूलाई जहिले पनि एउटा गाइडलाइन दिएको हुन्छु, यो तरिकामा काम गर। बुझ्नेहरूले धेरै राम्रो गरिरहेछन्, नबुझ्नेहरूले ब्लेम पनि गर्नेवालाहरू छन् होइन, गर्छन् पनि होइन।
ब्लेम पनि गरेको छ, दुईवटा पाटो त भइ नै हाल्यो।
बजारमा धेरैले भन्छन् सरले त फन्डामेन्टल भनेर हामी फस्यौँ भनेर पनि भन्छन्, तिनीहरू पनि welcome गर्नै पर्यो होइन। तिम्रो बुद्धि नै त्यति थियो, बुझ्ने नै त्यति छौ भने मेरो कुरा त भित्रसम्म त्यो आत्मा, मेरो आत्मा तिमी साथ गर्नु पर्यो अनि मात्र तिमी बुझ्छौ होइन भने त तिमी त्यो ठाडो ठाडो बुझेर ठाडो ठाडो लगानी गर्यो भने काम छैन होइन भन्ने हो।
हो, बुझ्नु पऱ्यो नि त। के हुन्छ?
अब यसमा के छ भने लगानीकर्ताहरू अहिले म फेरि भनिरहेको छु, अहिले पनि बजार जुन तपाईँ 3000को लगभगमा पुग्यो, अब लास्ट सन्डे होइन, गएको सन्डे 34 पोइन्ट बजार घट्यो, 3000बाट 2966मा छ। र 2966मा हुँदाखेरि कारोबार हेर्नुहोस् न 28 अर्ब 63 करोडको भयो होइन।
हो,
कारोबार त राम्रै छ, हरेक दिन रेकर्ड बनाइरहेछ भन्दाखेरि बजार चाहिँ पोजिटिभ राम्रो देखिरहेछ। तर यसमा चाहिँ लगानी गर्नको लागि यहाँ नेपालमा एउटा हाम्रो लगानीकर्ताहरू के बानी छन्, जुनमा सर्किट लागेको हुन्छ, जुन डिमान्ड हुन्छ, एक जम्प गरेर अर्कामाथि मैले 5% बढ्दाखेरि किने भने पनि छ कि मान्छेहरूको।
जुन चाहिँ बढेको छ त्यता कुद्ने। हो,
यो कुराहरू गलत हो। त्यहाँ धेरै स्क्रिप्ट छ होइन, प्राइस अहिले पनि उनीहरूको अहिले पनि लो प्राइस छ, यो रेटमा पनि यो इन्डेक्समा पनि लो प्राइसहरू छ होइन। धेरै बुझ्नुपर्छ, धेरै स्टडी गर्नुपर्छ र त्यो स्क्रिप्टमा हात हाल्यो भने मलाई लाग्दैन कि अहिले पनि घाटा पर्छ।
हो। जस्तो यति बेला चाहिँ अब बजार एकदमै बढेको छ होइन, तपाईँले पनि भन्नुभइसक्यो, कारोबार रकमले पनि त्यसलाई साथ दिइराखेको छ होइन।
हजुर हजुर।
परिसूचक झन्डै 1800 2000 अङ्कबाट चाहिँ बढेर होइन 1-1.5 महिनामा 1200 एराउन्ड अथवा 1000 अङ्कले माथि पुगेको छ। यस्तो बेला चाहिँ सबैजसो लगानीकर्ता चाहिँ होइन प्रफिट बुक गर्ने, त्यसपछि बेचेर बाहिर निस्किने पनि गर्दै हुनुहुन्छ होला सायद। जस्तो तपाईँ चाहिँ यति बेला के गर्दै हुनुहुन्छ त्यो चाहिँ जान्न मन लाग्यो मलाई।
म ट्रेडिङ पनि गर्छु, राम्रो स्क्रिप्टहरू पनि किन्छु। अहिले दुई तिनवटा स्क्रिप्ट मलाई राम्रो लागेको थियो, मैले तिनीहरू एकुमुलेट गरेँ। मसँग पैसा त धेरै त हुन्, जति चाहे त्यति किन्न सकिँदैन।
ओके,
अनि मैले हेरेँ कुन स्क्रिप्ट मैले अलिकति अपलोड गरेँ राम्रो होला, मैले यो सेयरमा बढी फाइदा हुन्छ भन्दाखेरि त्यो क्यालकुलेट गरेर, क्यालकुलेटिभ पनि हुनुपर्छ। कुनै सेयर मैले बेचेँ, त्यो मैले ट्रान्सफर गरेँ दुई तिनवटा स्क्रिप्टमा, मैले त्यो फन्डामेन्टली अझ राम्रो देखेँ।
हो,
प्राइस चाहिँ 3200 हुँदाखेरि धेरै बढेको, अहिले 1800 हुँदाखेरि धेरै घटेको, अहिले पनि धेरै बढेको छैन।
हो।
त्यो सेयरहरूमा लगानी गर्ने म आफूले सोध्छु होइन, त्यो सेयरहरूमा लगानी गरेँ।
यो ट्रेडिङ र इन्भेस्टमेन्टको तपाईँको पोर्टफोलियो म्यानेजमेन्ट कति कति प्रतिशत हुन्छ होला त्यो अलिकति?
मैले के गर्छु भने हेर्नुहोस्, मैले जेनरली क्लास लिँदा मैले एउटा अमाउन्टै लिन्छु कि मैले के भन्छु, तिम्रो सपोज 1 करोड 1 लाख रुपियाँ 1 करोड रुपियाँ लगानी छ भने 25-30% ट्रेडिङ गर, त्यसले दाल रोटी, पकेट खर्च, बाइकको फ्युल, बच्चाको स्कुल फीहरू, आफूलाई रेस्टुरेन्ट जाने सबै पुग्छ, ब्याज तिर्नु पनि पुग्छ।
ट्रेडिङ गरेर पुग्छ। हो,
र बाँकी 70 लाख रुपियाँको तिमीले medium long term value invest compounding returns गर।
investment गर।
त्यसबाट के हुन्छ भने तिम्रो सेयर क्युमुलेटिभ हुँदै जान्छ, हरेक वर्ष बोनस डिभिडेन्ड आउँछ, तिम्रो खातामा जम्मा हुन्छ, त्यो नचलाऊ सकेसम्म होइन। र 30 लाख रुपियाँले तिमी ट्रेडिङ गर, एउटै पैसा तिमीले मेनी टाइम्स होइन, मल्टिपल टाइम्स तिमीले युज गर्न पायो। त्यस कारणले यो गर्दाखेरि राम्रो हुन्छ भन्छु। अब मेरो अलिकति पोर्टफोलियो ठुलो गर्दा 30% त कुरा आएन, 2-4% हामीले ट्रेडिङ गर्छौँ होइन, राख्छौँ, कहिले गर्न पनि गर्दैन होइन।
हो,
म त 5 दिनमा 20 घन्टा हो, 4-4 घन्टा, कहिले म 1 घन्टा आधा घन्टा ट्रेडिङ गरेर आफ्नो घुम्न जान्छु र साथीहरूको फोन आयो ल यहाँ बसौँ भन्ने हुन्छ, त घरमा गेस्ट आइदियो होइन, हामी गर्छौँ, अथवा फ्यामिलीले आज यहाँ जाउँ भन्छौँ, हामी गर्छौँ। म त रिटायर लाइफ बिताएर क्वालिटी लाइफ बिताइरहेको छु। मैले 4 घन्टा डेली ट्रेडिङमा बस्नुपर्छ भने छैन।
अफिस चाहिँ घरमै राख्नु भएको छ?
हजुर, घरै।
ओके। जस्तो एकचोटि सेयर किन्दाखेरि नि भन्न मिल्छ भने न्यूनतम कति किताबाट सुरु गर्नुहुन्छ किन्नलाई?
हजुर हजुर, होइन, म चाहिँ अब अलिकति राम्रो भएकोले 150 किता किनेर त हामीले काम छैन होइन, तर 150 किता जोसँग पैसा कम छ भने त 150 कितै ठुलो हो नि।
काम छैन।
अब मेरो एङ्गलबाट हेर्ने भने म अब एउटा कम्पनीको 10,000 कमसेकम राखौँ भन्ने हुन्छ कि मलाई, 10,000 किता म राखौँ, त्योभन्दा बढी राखौँ भन्ने मेरो आफ्नो चाहना हुन्छ र म कोसिस गर्छु कमसेकम मेरो पोर्टफोलियोमा कुनै पनि कम्पनी राख्छु भने 10,000 राखौँ।
तपाईँको चाहिँ मिनिमम 10,000 किता किन्नुहुन्छ सुरुमा?
र मेरो पोर्टफोलियो पनि म धेरै कम्पनी गर्न चाहँदैन।
हो।
अहिले मेरो पोर्टफोलियोमा 30-32वटा कम्पनी छ जम्मा, पहिला धेरै थियो।
ओके।
आइपिओ परेको म 3-4 महिनामा एउटा लेभल पुग्यो सबै बेचिदिन्छु। मेरो साथीहरूले त्यही सल्लाह दिन्छु, अब एउटा लेभल पुग्यो त्यो बेचेर नाफा भएको कुनै राम्रो कम्पनीमा लगाइदियो। म कहाँ पोर्टफोलियो लिएर आउँछन् साथीहरूले, लिएर आउँछन् के के गर्ने, अनि म त्यसमा चिन्ह लगाएर 75-75वटा त्यो नम्बर हुन्छ होइन, लिएर आउँछन् उनीहरूको डिम्याट।
थपथाप गर्ने।
मैले चाहिँ के भन्छु, 25-30वटा त मेरो छ भन्दा तिमीहरू 75वटामा किन गरिरहेछ, कम गरेर हिसाबै आउँदैन।
हो। किन? हो।
कुनै किता तिमीसँग 50 किता छ, उसले 5% यस्तो 8% बोनस दियो भने तिमीले एक किता त्यो फ्र्याक्सनमा आउँछ, तिम्रो अकाउन्टमा पनि आउँदैन।
हो।
त्यो सेयर बेचेर बरु जुन तिम्रोसँग अलिक बढी छ त्यसमा लगानी गरिदियो, कुरा त त्यही हो भनेर अनि बुझ्छन् उनीहरू, गरिरहेछन्।
जस्तो लगानीकर्तालाई सजेसन दिँदा चाहिँ तपाईँ पोर्टफोलियोमा होइन न्यूनतम कति किता, कम्तीमा 100 त राख्नै पर्ला, नभए 1000 होइन, कति सजेसन दिनुहुन्छ?
मैले के भन्छु भने कमसेकम 10% बोनस दियो भने एक किता त आउनु पर्यो भनेर 100 किता राख भन्छु म होइन।
एक किता त आउनु राख्नु पऱ्यो। यो अनुभव छ नि दाइ, तपाईँले 14 वर्षको यो अनुभव सुरुदेखि नै तपाईँले यस्तै गर्नुभएको थियो कि पछि सिक्दै जाँदा जान्दै जाँदा?
सिक्दै आएको यो त सिक्ने कुरा हो नि, लर्निङ प्रोसेस हो। आज पनि म सिकिरहेको छु। म भोलि के, पहिला त म सेयर किन्थेँ बिर्सिन्थेँ होइन, अहिले चाहिँ यो गर्दा गर्दा 14 वर्षको दरमियानमा यो होइन कम्पाउन्डिङ कसरी गर्ने, क्युमुलेटिभ कसरी गर्ने, पहिला म ट्रेडिङ गर्दिनँ थिएँ, सबैले थाहा छ।
हो।
अब बिस्तारै म ट्रेडिङ पनि गर्न थालेँ, त्यो अनुसार क्लास पनि लिएँ, त्यो अनुसार मैले भन्न पनि भन्छु।
हो।
भन्दाखेरि सिक्दै जाने हो, सिकाउँदै जाने हो होइन।
हो।
यसले गर्दाखेरि सबैले कमायो भने ब्लेसिङ दिने हो, आशीर्वाद दिने हो होइन। तर इमान्दारिता हुनुपर्छ। म इमान्दारिता साथ कुनै मान्छेले लगानी गर्दाखेरि मेरो भित्रदेखि के मन लाग्छ भने यिनीहरू नगुमाओस्, पकेटको पैसा हो, उनीहरूले गुमायो भने होइन राम्रो लाग्दैन, मलाई आत्मादेखि चित्त दुख्छ होइन, तिनीहरू गोजीमा हात राखेर निकाले जस्तो लाग्छ मलाई होइन।
हो।
जुन बजारमा भइरहेछ नि बडा खराब हुन्छ कि यो कुरामा भगवान्ले मलाई कहिले बुद्धि पनि नदेओस्। मैले चाहिँ एउटा लगानीकर्ताहरू, आम लगानीकर्ताहरू आएर सोध्यो भने म आफ्नै लगानी गर्ने तरिकाले मैले उनीहरूलाई शिक्षा दिन्छु।
हो। यति बेला चाहिँ धेरै लगानीकर्ताहरू चाहिँ प्रफिट बुक गर्ने बेला हो, बजारबाट सकेसम्म निस्किने बेला हो होइन भन्नेहरू छन्। कतिपय चाहिँ अब बजार यति हजार अङ्कमा पुग्छ, यति अङ्कमा न्यूनतम पुग्छ, सक्नुहुन्छ भने घर खेतै बेचेर चाहिँ बजारमा प्रवेश गर्नु भन्ने खालका लगानीकर्ता पनि हामीले भेटिन्छ।
हजुर,
तपाईँको विचारमा चाहिँ यो समय प्रफिट बुक गर्ने हो अथवा सेयर होल्ड गर्ने हो अथवा सेयर इन्भेस्टमेन्ट नयाँ थप्ने होला, के लाग्छ होला?
मैले अघि नै भने नि, मैले राम्रो सेयरहरू किनेँ, नराम्रो सेयरहरू बेचेँ होइन, कुनै पोर्टफोलियो बढाएँ होइन, कुनै नराम्रो सेयरहरू जुन धेरै बढिरहेको छैन गोडमलेल गरेँ, मैले बगैँचा गोडमलेल गरेँ जस्तै होइन, बिरुवा रोप्दाखेरि गरेँ।
हो।
अब यो समय कस्तो भने हेर्नुहोस्, रियलमा एउटा कमाउने समय हो, एउटा तपाईँको बजार राम्रो छ, पोजिटिभ छ, डेफिनेटली पोजिटिभ छ होइन।
हो।
22 अर्बको सपना लाग्थ्यो, मैले तपाईँको 1.5-2 महिनाभन्दा बढी भयो म इभन लन्डन जाँदा, त्योभन्दा अगाडि मेरो फेसबुक हेर्नुहोस्, मैले पोजिटिभ मेसेजहरू राख्दै गइरहेको थिएँ।
हो। हो।
मैले स्मेल र मैले आँखाले देखिसकेको थिएँ कि राम्रो हुन्छ भनेर, राम्रो छ होइन, किनभने माहौल त्यो बन्दै गएको थियो, कुनै बेला पनि प्लेन टेक अफ गर्छ भन्ने लागिसकेको थियो।
बजार अब बढ्नेवाला छ भन्ने देखियो।
भनेपछि त्यो कुरा त मैले आफ्नो साथीहरूले जानकारी दिनु पर्यो।
हो।
जानकारी भनेको त सबैले मेरो फेसबुकमा राख्यो भने फलोवर धेरै छन् हेर्लान् भनेर हेरे, धेरैले सोधे मसँग, त्यो अनुसार मैले गाइड गरेँ, they are very happy होइन।
हो।
र कस्तो छ भने अहिले आएर मैले भने नि प्रफिट बुक गर्ने पनि समय हो, एउटै पैसा चारपल्ट चलाउने पनि समय हो, राम्रो राम्रो कम्पनी जुन बढ्छ धेरै त्यो किन्दै जाने पनि हो होइन।
किन्दै जाने पनि हो।
भन्दाखेरि स्मार्ट लगानीकर्ताहरूले अहिले राम्रो डिसिजन लिने टाइम हो।
हो।
अहिले चाहिँ तपाईँको बजार बेचेर निस्किहाल्ने, प्रफिट बुक गरेर बजार बाहिर जाने, फेरि कुर्ने, यो चाहिँ कस्तो भन्दाखेरि मैले एउटा कुरामा पनि मैले अस्ति भने, यो बजार तपाईँको 2400 पुग्दाखेरि बजार घट्छ, 2600 पुग्दाखेरि अझ घट्छ, किनेनन्। 2800 पुग्दाखेरि त उनीहरूले आसमा आकाशै खस्यो, किनेनन्, बजार छिरे छैनन्।
हो,
उनीहरूले त डाहा जेलेसी भयो, भुल छुट्यो।
बुल छुट्यो। हो,
अनि उनीहरू चाहिँ के गर्छन्, बजारमा यो गर्ने ऊ गर्ने विभिन्न तरिकाको राम्रो नराम्रो कुराहरू। आजभोलि त अनलाइन मिडिया पोर्टलहरू पनि थुप्रै छ, राम्रो नराम्रो पनि छ, धेरै राम्रो छ, केही केही अलिकति अलिकति शङ्कास्पद छन् होइन।
हो, नराम्रा पनि छन्। हो,
त्यो कुराहरू आउँछ बजारमा। तर म लगानीकर्ता साथीहरूलाई के भन्छु, अलिक मजाले कमाउने समय हो, पोर्टफोलियो पनि बुक गर्नुहोस्, अलिअलि अगाडि पनि बढ्नुहोस्। तर अहिले चाहिँ राम्रो राम्रो कम्पनीहरू नछोड्नुहोस्। बजार चाहिँ 100% पोजिटिभ देखिरहेको छु म, अगाडि बढ्ने हो। किनभने अमाउन्टले त 22 अर्बको धेरै दिन भयो, हप्तामा 1 खर्बको कारोबार भइरहेछ।
झन्डै 1.5 खर्बसम्म पुग्न लागिसक्यो।
हामीले एक महिनामा 4 अर्ब 21 करोड रुपियाँ क्यापिटल गेन ट्याक्स तिरिसक्यो होइन, 21 करोड रुपियाँ होइन।
4 अर्ब 21 करोड। ओके।
भन्दाखेरि बजार कहाँ जाँदैरहेछ त्यसले देखिरहेछ। बजार तपाईँले अहिले देख्न सक्नु भएन, सुन्न सक्नु भएन, बुझ्न सक्नु भएन, कहिले बुझ्ने होइन।
हो,
बजार अहिले 22 अर्बको कारोबार तोडेर 28-30 अर्ब हुन लागिसक्यो। हामीले नर्मल हुन जान लागिरहेछ अहिले होइन। त्यो अस्ति बजार 34 अङ्क घटेको नि 28 अर्ब 63 करोडको कारोबार भएछ होइन, घट्दा।
घट्दा।
त्यस कारणले फेरि बजार एउटा के वात वातै घटेन, वात वातै बढ्यो भन्ने कुरा आयो। तपाईँ किन एउटा बजारको तपाईँ सूक्ष्म गर्नु भने इन्ट्राडे करेक्सन भइरहेछ।
हो,
आइतबार मात्र 3048 पुगेर 2966मा क्लोज भयो।
फेरि तल झऱ्यो।
त्यो भनेको 82 अङ्क इन्ट्राडे करेक्सन भएछ।
हो,
यो कुरा हामीले हेर्नुपर्छ कि डेली त्यस्तो भइरहेछ। त्यस कारणले के भन्दाखेरि किन्दा बेच्दा धेरै बार्गेनिङ भइरहेछ, टसल मसल भइरहेछ। त्यो कुरा हामीले त्यो शेयर बजारको ट्रान्जेक्सनले पनि स्टडी गर्न सक्छ। अहिले 6 करोड कित्ताहरू एक दिनमा काम भइरहेछ होइन, त्योभन्दा बढी।
हो।
यो सबै कुराहरूले के गरिरहेछ भने हेर्दाखेरि बुलको सङ्केत, राम्रो कुराहरू दिइरहेछ, राम्रो भइरहेछ, बुल पनि छ। तर यसैमा म थप्न खोज्दाखेरि म के भन्छु भने हाम्रो शेयर बजार भनेको त 3200सम्म त रिकभरी हो नि, बुल हो, तर 3200सम्म त हाम्रो परल मूल्य पर्नेवालाहरू छ नि,
ट्रेन्ड चाहिँ बुलमा छ, तर 3200 नपुगी त उठ्नेवाला छैन।
नपुगेको हामीले त्यो भन्न मिल्दैन। त्यो पनि एउटा एङ्गल हो के, डेफिनेटली त्यो एङ्गल हो।
हो,
म एउटा लगानीकर्ता हो भने त्यो एङ्गल पनि सोच्नुपर्छ।
हो,
र रेकर्ड भनेको तोड्नको लागि हो, भाँच्नको लागि हो।
हो,
22 अर्बको कारोबार रेकर्ड भाँचिसक्यो, 3200को त एनी डे अलिकति करेक्सन भएर जाला।
भाँचिन सक्छ। यसै भन्दै गर्दा नि दाइ, हाम्रो बजारको इतिहास त एकदम अस्थिर छ क्या।
हजुर,
1800बाट 1100 पुग्छ, 3200बाट 1800 पुग्छ होइन। अहिले 3000बाट फेरि भोलि 2000 2100 नआउला भन्ने सम्भावना पनि त छैन नि।
त्यो पनि छ। अब आकाशै फुट्ला, भूकम्प आउला होइन, आँधीबेरी आउला होइन, त्यो आफ्नो कुराहरू छ। तर हामीले के भन्दाखेरि यो 3 वर्षको कालो बादल, क्लाउड, अनसर्टेन्टी, अन्यलताबाट आएको बजार हो।
हो,
अब आँखाको अगाडि छ, मेटेरियलाइज पनि भइरहेछ, कमिटमेन्ट पनि छ।
हो,
त्यो कुरालाई हामी कसरी नकार्ने र? नकार्ने हो भने त हामी पछि पर्छौँ होइन। भगवान्ले हामीलाई एउटा आँखा दिएछन्, अगाडि हेर, अगाडि मार्च गर, प्रोग्रेसिभ हो भनेर दिइरहेछन्। म त्यो रूपमा सोचिरहेको छु। र त्यसैले के भन्दाखेरि फस्ने गरिकन काम नगर्ने हुनसक्छ। बजार हो, बजार सेयर मार्केट भनेको रिस्की हो, रिवार्ड पनि छ हाई होइन, रिस्क पनि हाई छ।
त्यही त। 1881को अङ्कमा चाहिँ बिन्दुमा बजार पुग्दै 4-5 हजार 8-9 हजार भएका कम्पनीहरू चाहिँ 100मा पनि झरे। अहिले पनि बजार बढ्दैछ, बजार बढ्दाखेरि चाहिँ कम्पनीको मूल्य त बढ्छ होइन।
हजुर,
भोलि चाहिँ महँगोमा किनेर फेरि भोलि 100 रुपियाँ होइन, 100 भनौँ, 100 200 300मा झऱ्यो भने त फेरि लगानीकर्ताले त्यो म्यानेज गर्न त गाह्रो हुन्छ। हाम्रो बजारलाई त भर गर्न सकिन्न नि त यो स्थितिमा त। के भन्नुहुन्छ यसमा चाहिँ?
यस्तो छ। अब त्यो बजार भोलि घटेर अब तपाईँको 2000 पुगेको कम्पनी 200मा आइदिएला भन्ने एउटा हाइपोथेटिकल कुरा हो, एजम्सन हो। अहिले म त्यो स्थिति देख्दिनँ। अहिले बजार प्रोग्रेसिभ छ, राम्रो छ, लगानीकर्ताहरू सबै एउटा मास साइकोलोजी एउटा बलियो भइसकेछ होइन।
हो,
र यसमा तपाईँको के हेर्नुहोस् भने त्यो डिम्याट खाली गरेर गएका लगानीकर्ता पनि फर्केर आए होइन।
ओके।
बाहिर 60 लाख युवा युवतीहरू छन्, उनीहरू पनि एकदम उत्साहित भएर लगानी गरिरहेछन्। कोरिया, जापान होइन, अमेरिका, हरेक गल्फ कन्ट्रिजहरूको आइरहेछ लगानी होइन। त्यसपछि तपाईँको एनआरएनले पनि आफ्नो रिलेटिभ थ्रु लगानी गरिरहेछन्। बजारका ठुला बडाहरू पनि छिरिसके। अब यसमा ब्याङ्कहरूले पनि सेयर किनबेच गर्न पाइने छ नि त होइन, तिनीहरू पनि लगानी गरिरहेछन्, म्युचुअल फन्डहरू पनि गरिरहेछन् होइन।
हो, आइसके, सर्वसाधारण पनि पसिसके।
अहिले सबैले किनिरहेछन् सेयर होइन, प्रफिट बुक पनि गरिरहेछन्।
हो,
र एउटा मार्केट भनेको एउटा सर्कल हो।
हो,
यो सर्कलमा ट्रेडर्स पनि छन्, मिडियम लङ टर्म लगानीकर्ताहरू पनि छन् होइन।
हो,
ब्रोकर पनि त एउटा लगानीकर्ता हो नि, आजभोलि ब्रोकरले पनि किन्छन्, सबै किनेर बेच्नेहरू पनि छन्। यो एउटा मार्केट एउटा सेयर बजारको फ्यामिली हो होइन, हामीले त्यो रूपमा लियौँ होइन। अब यसैमा सानो 1-2% चाहिँ त्यस्तो केही खराब लगानीकर्ताहरू बिगार्नेहरू छन्, त्यो हामी चाहिँ त्यतातिर लाग्नु हुँदैन।
देखेका छौँ नि त हामीले। हो।
स्वच्छ मार्केट हामीले हेर्नुपर्छ र स्वच्छ मार्केटको परिकल्पना। अब एउटा खराब भयो, दुईजना खराब भयो भने सेयर मार्केटै खराब होइन, सेयर मार्केटै जुवा घर होइन, सेयर मार्केटै सट्टाबाजी होइन होइन। हामीले चाहिँ अर्थतन्त्रको ऐना हो, मेरुदण्ड हो, यो डेफिनेटली प्रोडक्टिभ सेक्टर हो भन्छु।
तर बजारमा कस्तो पनि देखिन्छ नि, वित्तीय विवरण चाहिँ एकदम नकारात्मक भएको, वर्षौँदेखि लाभांश पनि नदिएको होइन, भोलि कति बेला चाहिँ त्यसको सेयर मूल्य तल आउने, जेरोमा आउने त्यो थाहा छैन, भर छैन, तर पुगेको छ, निरन्तर सर्किट हानेको छ, हानेको छ, माथि पुगेको छ, त्यो जोखिम पनि त छ नि त।
हजुर। अनि त्यस्तै त्यो लो क्याप भन्ने एउटा छ, ट्रेन्ड is friend भन्ने छ। लो क्यापमा trend is pump and dump छ, त्यो एउटा समूह मिल्छन्, सर्कल ट्रेडिङ गर्छन्, क्लब हाउसमा मन परी बोल्छन् होइन।
पम्प एन्ड डम्प भन्लान्, कर्नरिङ भन्लान्, क्लब हाउसमा छ।
म चाहिँ that is not my part, त्यो चाहिँ सेभेनको काम हो। मैले सेभेनले बारम्बार जतिपल्ट सेभेन गएछु, म के भनेछु, नेप्सेमा पनि भनेछु, तपाईँहरू 4 घन्टा लाइभ हुन्छ, तपाईँहरू एउटा आफ्नो स्टुडियो बनाउनुहोस्, त्यहाँ लाइभ ट्रेडिङ हेर्नुहोस्, एक्सपर्टहरू राख्नुहोस्, IT एक्सपर्टहरू सबै, जहाँ शङ्कास्पद हुन्छ राइट अवे स्क्रुटनाइज गरेर त्यो कारवाही गर्नुहोस्।
तर यति बेला सेभेन त नाम मात्रैको संस्था बनेर बसेको छ।
र हो, तर अहिले निकाल्यो होइन, सर्कुलर निकाल्यो हिजो अस्ति मात्र। त्यसमा मैले चाहिँ के थप्न चाहन्छु भने तपाईँले सर्कुलर त निकाल्नुभयो लगानीकर्ताहरूलाई होइन, धेरै राम्रो, हाम्रो माग थियो, thank you भन्छु म धितोपत्र बोर्डलाई। तर सँगसँगै अहिले त हल्ला बजारमा यो पनि छ नि, नेप्से र सेभेनका कर्मचारीहरूले नि मिलीभगत गरेर गरिरहेछन्, सिडिएसका कर्मचारीहरू पनि मिलीभगत गरिरहेछन् भने तपाईँहरूलाई पनि त एउटा यस्तो क्राइटेरिया कम्प्लायन्सेस बनाउनु पर्यो, त्यो बनाएर त बजारमा त्यो पनि निकाल्नु पर्यो नि।
हो, मिलिविरोध गरेको छ, सर्कुलर चाहिने हो नि त। हो,
अनि के हुन्छ भने सेवनप्रति अझ विश्वास बढ्छ होइन, त्यो गर्नुहोस्। अस्ति मात्र नेप्सेका दुईजना कर्मचारीहरूको टेलिफोन लियो, जब्त गर्यो, कुराहरू बजारमा आयो नि त होइन।
हो,
अब यो लगानीकर्ताहरूको एउटा कन्सर्न छ र लगानीकर्ताहरूको मात्र होइन होइन, हाम्रो अर्थ मन्त्रालय पनि होला, यो के भन्छ हाम्रो पार्लियामेन्टका साथीहरूलाई होला होइन, उहाँहरूले विधायकहरूलाई उहाँहरूले पनि होला होइन।
राष्ट्र ब्याङ्क होला।
यो कुरा त जब जल्दो बल्दो आइसक्यो भने त्यो उहाँहरूले क्राइटेरिया बनाउनु पर्यो नि, आफू पनि त स्वच्छता निकाल्नु पर्यो।
हो, यस्तोमा चाहिँ नि दाइ, जस्तो लगानीकर्ताहरूको केही नभए पनि 7-8 वटा संस्था छन्, बेला बेला एकजुट हुन्छन् र धितोपत्र बोर्ड, नेप्से, राष्ट्र ब्याङ्क इभन अर्थ मन्त्रालयमा घेर्न जान्छन् होइन।
हजुर छ।
यो बढ्दो बजारमा चाहिँ सबै लगानीकर्ता चाहिँ प्रफिट बुकमा केन्द्रित भएर हो, यो बढ्दो बजारको जोखिमबारे चाहिँ सर्वसाधारणलाई बोल्न पनि नदिने, कसैले जस्तो पार्लियामेन्टमा कसैले बोले भने गाली गर्ने उल्टो होइन, बरु तपाईँले बोलेको चाहिँ गलत छ, यो होइन भनेर सम्झाउनु पर्ने ठाउँमा नानाथरी भनेको छ, अराजक भनेको छ, गाली गरेको छ होइन। यो त जस्तो यति बेला चाहिँ लगानीकर्ता आफै प्रफिट बुकमा भएर हो कि के होला, यो नियामकलाई पनि बुझाउन गएको छैनन् होइन, संसदलाई पनि सोसियल मिडियाबाट तथा नाम गाली गर्ने हो, भेटेर बुझाउन सकेका छैनन्।
म यसमा तपाईँको यो प्रश्न एकदम जायज छ, राम्रो छ, जल्दो बल्दो छ, thank you. म चाहिँ यसमा के रूपमा हेर्छु भने उहाँहरू त एउटा हाम्रो के भन्छ सांसदहरू हो, उहाँहरूले ल बनाउनुहुन्छ होइन, र उहाँहरूले खराब जुन समाजमा कुरीति सुरीतिहरू भइरहेछ अथवा यस्तो कुराहरू भइरहेछ भने आवाज उठाउनलाई हामीले रोक्न हुँदैन। जुन कुराहरू जायज नामै तोकेर भन्दाखेरि त्यसमा म अलिकति विरोध गर्छु। नाम तोक्न हुँदैन, कसले बदनाम गर्न हुँदैन, अथवा कुनै मान्छेको नाम लिएर अलिकति आफू बढी त्यो प्रोग्रेसिभ म एकदम त्यो छु भनेर पनि म चाहिँ त्यसको विरोध गर्छु होइन।
हो,
म चाहिँ के भन्छु भने हो, कुनै कम्पनीको अथवा केही चिजहरू खराब चिज भइरहेछ, यसको मेन चाहिँ धितोपत्र बोर्ड हो, अटोनोमस बडी स्वायत्त संस्था होइन, उहाँले जान्ने गरिकन होइन आफ्नो संसद मार्फत पठाउनुपर्छ होइन।
हो,
विभिन्न समितिहरू छन्, अस्ति अर्थ समिति गयो होइन, कुराहरू गर्यो, यो कुराहरू हुनुपर्छ।
हो,
तर के भन्दाखेरि सँगसँगै यो बजार बढ्यो भने होइन पार्टी वाइज अलिकति जेलेसी पनि छ, मेरो पालोमा बढेन, काङ्ग्रेसको एकजना अर्थमन्त्री सिंहका पनि भाँच्नु भएन, तर उहाँले अहिले रिस उठिरहेछ बजार बढ्यो भनेर।
किन बढ्यो भन्दै हुनुहुन्छ भन्नुभयो।
एकजना माओवादीको हुनुहुन्छ, उहाँले केही गर्न सक्नु भएन होइन, उहाँले रिस उठिरहेछ होइन।
अनि अब स्वतन्त्र हुनुहुन्छ कोही होइन, उहाँले पनि मन परी बोल्नु, उहाँले कुनै पनि पार्टी मन पर्दैन, स्वतन्त्र मनपर्छ।
फेरि तपाईँहरू चाहिँ बढेको बजार बढेको बेला बोले भनेर
अब बजार विरोधी हुनेहरूलाई त हामी विरोध गरिहाल्छौँ नि, सबै लगानीकर्ताहरूले गर्नुपर्छ।
फेरि यसमा पनि नि बढ्दो बजारमा उहाँहरूले बोलिदिनु भयो, नयाँ लगानीकर्तालाई अलिकति भए पनि सचेत गराउनु भयो भनेर फेरि लगानीकर्ता उहाँको विरुद्ध खनिनुहुन्छ।
तर होइन, त्यो जायज बोले, जस्तै उहाँले बजार नियन्त्रण गर्ने कुरा बोल्यो भने हामीले गाली गर्नुपर्छ, हामी लाग्नु पनि पर्छ होइन। तर बजार चाहिँ नियन्त्रण कन्ट्रोल भयो, बजार रेगुलेट गर भन्दाखेरि त्यसमा हामीले बोल्नु हुँदैन। बजार त रेगुलेट गर्नु पर्यो नि, बजार चाहिँ वास्तविकता के हो कसो हो त्यो तरिकाले हिँड भनेर त भन्न पाइन्छ नि, त्यो सांसदको अधिकार पनि, हामी त्यसमा लाग्न चाहँदैनौँ। तर
उहाँहरूले त धेरै भनेकै होइन, कुनै कम्पनीको चाहिँ एकदमै मूल्य उच्च भएको छ, कर्नरिङ भएको हुनसक्छ, पम्पिङ एन्ड डम्पिङ भएको हुनसक्छ, क्लब हाउसमा चाहिँ ग्रुप बनाएर सेयर बजारमा खेलेको हुनसक्छ, त्यसबाट नयाँ लगानीकर्ता फस्लान् है भनेर एक दुईवटा कम्पनीको नाम भन्नुभयो, त्यसमा एक दुईजना व्यक्तिको नाम पनि भन्नुभएको थियो कोहीले।
हजुर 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 चारवटा कम्पनीको नाम लिनुभयो, चारजना मान्छेको पनि नाम लिनुभयो।
यति त हो,
म यहाँ चाहिँ के भन्दाखेरि चारवटा कम्पनीमा दुई चारवटा कम्पनी अरू थपेर जुन जुन रियल भएछ पाँच छवटा कम्पनीको नाम लिएर जेनरलाइज गरेर बोलेको भए केही थिएन।
यति त हो।
यहाँ चाहिँ के देखियो भने कुनै मान्छेलाई कुनै व्यक्तिले टार्गेट गरेको देखियो कि नामै लिएर बोल्नुभयो होइन, फेरि कम्पनी यो मान्छे, यो कम्पनी यो मान्छे नै बोल्नुभयो उहाँले।
हो,
उहाँसँग अस्ति मेरो बहस पनि थियो होइन, यो कुरामा मैले उहाँलाई अलिकति सचेत गराएँ, बुझाएँ होइन।
सम्झाउनु भयो। ओके।
उहाँ चाहिँ अलिकति कति कुराहरू बुझेछन् होइन। मैले भने तपाईँ चाहिँ बजार कन्ट्रोल गर्ने, उहाँले आफू मुखले पनि भन्नुभयो म डिबेटमा, मैले कन्ट्रोललाई होइन, नियन्त्रणलाई होइन, मैले रेगुलेटको लागि बोलेको हो भनेर भन्नुभयो।
हो। हो।
मैले चाहिँ त्यो कुरा ठिक छ, त्यो कुरा गर्नुहोस् होइन। रेगुलेट गर्ने भनेको त तपाईँले सबैले, म हामी पनि बोलिरहेको, म सेयर लगानीकर्ताकै म हो, मै भन्छु रेगुलेट होस् भनेर होइन, ताकि यो खराब चिजहरू, खराब माछाहरू तुरन्तै निस्कोस् होइन।
हो।
अथवा खराब माछा पनि एउटा बजारलाई एउटा डिमान्ड र सप्लाई स्वच्छताको आधारमा आम लगानीकर्ता, सानो लगानीकर्ताहरू त उनीहरूले पढेर लेखेर आएको अथवा बुझेको जुन लगानी गर्छन् त्यो दोष र गुणको हिसाबले उनीहरूले रिवार्ड पाओस् होइन, हाम्रो चाहना त्यो हो नि।
हो।
तर यो खेल र बदमासीले गर्दाखेरि चलाखहरूले डुबाइदिने, बिगाडिदिने यो कुराहरू चाहिँ यो धितोपत्र बोर्डको काम हो होइन। धितोपत्र बोर्डले गर्नै पर्छ।
बोर्डले उनीहरूलाई कारवाही गर्न पर्छ भन्नुभयो।
बोर्डले अब निकाल्यो नि, उसले स्क्रिप्ट बोलिदिएपछि, यस्तो साइबर क्राइम गरेपछि होइन, अब क्लब हाउसको नामै लिएछ होइन, जुन एउटा उनीहरूको आयो नि, अब एक वर्ष के अरे बिगो बमोजिम जरिवाना अब एक वर्षको लागि 3 वर्ष गरिदियो होइन।
हो।
यो कुराहरू त म चाहिँ welcome गर्छु होइन।
ओके।
मैले पनि बदमासी गरेछु भने मैले पनि कारवाही गर, म पनि भन्छु।
बोर्डले चाहिँ सांसदलाई कारवाही गर्न सक्छ?
त्यो यस्तो छ नि, अब उसले सचेत पनि गराउन सक्छ। अब सांसदहरू त के भन्दाखेरि एउटा माथिको त्यो भयो होइन, उनीहरूलाई एउटा सीमा छ, एउटा क्राइटेरिया छ,
त्यसमध्ये दुईजना त अर्थमन्त्री हुनुहुन्छ, पूर्व अर्थमन्त्री।
त्यो चाहिँ कस्तो भन्दाखेरि अब कुनै उपाय होला नि त बोर्डसँग पनि। स्वायत्त संस्था भनेपछि त्यसैले मैले के भने स्वायत्त संस्थालाई त्यो अटोनोमस बडीलाई पावर देऊ होइन।
स्वायत्त।
स्वायत्त संस्थाले पनि पावर बुझेन के, मैले अस्ति नै अघि भने नि तपाईँलाई होइन, आफूले पाएको अर्थ त्यो एउटा पावर पनि पुलिसलाई दिइदियो, पुलिसले कारवाही गर।
हो। अधिकार। हो।
म चाहिँ यसमा विरोध गर्छु, किनभने स्वायत्त संस्थाले त्यस्तो पावरहरू आयो भने आफूसँग राख्नुपर्छ, पुलिससँग हेल्प पो लिने हो होइन।
हो, उसले त बुझाइदियो।
उसले बुझाइदियो यो गलत हो होइन।
ओके ओके।
सेवनमा अब त्यहाँको अध्यक्ष आएपछि म जान्छु छिटै होइन, र अध्यक्ष अब केस पनि छ अदालतमा, त्यस कारणले अझ लेट हुन्छ होला होइन, 6-7 महिना 4 महिना लाग्ला।
तर अध्यक्ष पो कहिले आउने हो? हो, लेट हुने भयो।
तर बडा बिजोग छ यो, कहीँ नभएको जात्रा हाँडी गाउँको जात्रा,
हो, त्यही त यति बेला त बजार बढेको बढै छ, जोखिम बढेको बढै छ, नियामकै छैन, समस्या छ।
त्यो पनि गलत हो। कति आइपिओ रोकिरहेछ त्यहाँ, कति विकासको कामहरू रोकिरहेछ, गलत हो।
यो शेयर बजार मैत्री जुन अहिले सरकार छ नि, तपाईँले अघि नै भन्नुभयो, प्रधानमन्त्री पनि, अर्थमन्त्री पनि, राष्ट्र ब्याङ्क पनि यति बेला बजार बढाउनुपर्छ भनेर लागे जस्तो देखिन्छ होइन?
हजुर हजुर
यो सरकारलाई बोर्डको नेतृत्व चयनका निम्ति एउटा सुझाव दिनुहोस् न।
होइन, उहाँहरूले चाहिँ यो भागबन्डामा पार्छन् नि, यो बडा गलत लाग्छ मलाई। शेयर बजार कुनै पनि ठाउँमा नेप्सेमा तिम्रो भागमा, सेवनमा मेरो भागमा होइन, यस्तो हुँदो रहेछ होइन। त्यहाँ धेरै छ के यो सबै भागबन्डा रहेछ, यति पोलिटिसाइज भइसकेछ यहाँसम्म कि तपाईँको न्यायालयमासम्म पनि त्यो कुराहरू आउँछ कि एज एउटा सिटिजन होइन, एउटा म बोल्ड भएर बोल्नै पर्छ, यो बडा गलत कुराहरू छ होइन।
गलत।
सेभोनको किनभने यत्रो 44 खर्बको त्यो बेला, अहिले त तपाईँको 44 खर्बमा 7-8 खर्ब रुपियाँ आइपिओ एफपिओ राइट बोनसहरू जोड्नुहोस्, अहिले 52-53 खर्बको मार्केट हो यो नेपालको लागि ठुलो पुँजी हो, होइन।
हो, यो चाहिँ एउटा छ नि मार्केट क्यापिटलाइजेसन चाहिँ जिडिपीको आसपास पुग्यो भन्ने छ नि, तपाईँले भनिदिइहाल्नु, म सोधिहालेँ।
हजुर,
यो चाहिँ जस्तो अन्तर्राष्ट्रिय उसमा चाहिँ कस्तो छ प्र्याक्टिस चाहिँ हाम्रो? अब जिडिपी अराउन्ड 57 खर्ब हाराहारी छ भन्छौँ हामी, 47 खर्ब त मार्केट क्यापिटलाइजेसन पुगिसक्यो, हाराहारी 48 छ। यसलाई चाहिँ अलिकति विश्लेषण गरिदिनु होला।
यो market capitalisation, total market capitalisation 47 खर्ब 11 अर्ब रुपियाँ छ हिजो आइतबारको कुरा यो, होइन, घटेर।
हाराहारी पुगेको छ।
अनि फ्लोट मार्केट क्यापिटलाइजेसन 16 खर्ब 11 अर्ब रुपियाँ छ, होइन। अब फ्लोट र टोटल मार्केट क्यापिटलाइजेसनमा के फरक छ भने जुन सेयर बजार किनबेच हुन्छ नि बजारमा सेकेन्डरी मार्केटको, त्यो मात्र गर्दाखेरि यति भयो।
हो।
अनि टोटल जुन तपाईँको कम्पनीहरू छ, टोटल सेयर लिएर बजारमा जुन किनबेच हुन्छ नि त्यो रेट राखेर मार्केट क्यापिटलाइजेसन तपाईँको 47 खर्ब 11 अर्ब रुपियाँको छ, होइन।
हो।
भन्दाखेरि अब यहाँ एउटा के कुरा उठिरहेछ भने क्यापिटलाइजेसन जुन छ टोटल क्यापिटलाइजेसन त्यो जिडिपीको आकारमा पुग्न लागिसक्यो र पुग्यो भने नाग्छ, पुग्यो भने चाहिँ सरकारले कन्ट्रोल गर्छ, बजार खत्तम हुन्छ, एका त्यो पनि छ।
नाग्ने भयो कि भन्ने चिन्ता नि छ।
र यसमा के कुरा उठिरहेछ भने यसको वास्तविकता के हो त? वास्तविकतामा के हो भने अन्तर्राष्ट्रिय लेभलमा तपाईँको टोटल मार्केट क्यापिटलाइजेसन हुन्छ, जुन अहिले भइरहेछ त्यही हो, यस्तै हुन्छ, यो फ्लोटबाट हुँदैन, होइन।
यस्तै हुन्छ सिस्टम।
तर फ्लोट त 3 गुणा तल छ नि।
तल छ।
तर के छ भने संसारमा हाम्रो जस्तो तपाईँको यो प्रमोटर सेयरहरू लकिङ कुराहरू हुँदैन, होइन।
हो।
हाम्रो त प्रमोटर सेयर तपाईँको त्यो अर्डिनरी सेयर 500 हुन्छ भने अर्डिनरी सेयर 200 रुपियाँले पाउँछ, बेच्नु पनि पाउँदैन, पर्मिसन लिनुपर्छ, होइन, बोर्डको।
मूल्य दुई थरी छ नि। हो।
त्यस कारणले त्यो एउटा जुन एउटा अलिकति प्रब्लम छ, त्यो प्रब्लमले कसरी हेर्ने भने त्यो डिबेटको विषय छ, होइन, बहसको विषय भयो, जायज पनि छ यो, होइन।
ओके, बहसको विषय बनिरहेको छ यति बेला। फेरि बढ्दो बजारमा त त्यो बहस निकालिहाल्छ।
अब यो बढ्दो बजारमा के हुन्छ भने यो कुराहरू उठाउँछन् नि, त्यो कस्तो लाग्छ भने अलिकति मान्छेहरू नबुझेकाहरू, होइन, अलिकति कस्तो भने प्रोग्रेसिभ विचारधारा नराख्ने, एउटा केही कुरा सुन्यो फेरि दुःख के लाग्छ भने पढे लेखेका अर्थशास्त्रीहरू पनि छन्, होइन, यो कुराहरू उठाउँछन्, तर उनीहरू अन्तर्राष्ट्रिय लेभल पनि थाहा छ, तर त्यो बुझ पचाएर, होइन, त्यो चपाएर यो कुरा मात्र राख्छन् बाहिर।
हो। हो। कुरा निकाल्छन्। हो। ओके।
त्यो के भन्दाखेरि, होइन, अब हेर्नुहोस् कोभिडको टाइममा लिउँ, कोभिडको टाइममा जिडिपी सबै ठाउँको घटेको थियो, संसारभरिको सेयर मार्केट कहाँको कहाँ पुग्यो, हजारौँ गुणा बढी छ, जापानको 125 गुणा बढी छ, इन्डियाको बढी, चाइनाको बढी छ।
हो। हो। सबैले अल टाइम हाई चाहिँ।
त्यो क्राइटेरिया होइन। यो कस्तो भन्दाखेरि वारेन बफेटले एउटा आफ्नो सेयर लगानी गर्दाखेरि एउटा क्राइटेरिया बनाएको थियो कि, त्यो पनि अहिले मलाई जहाँसम्म लाग्छ फिर्ता लिइसक्यो कि, त्यो काम लागेन त्यो, होइन।
हो।
भन्दाखेरि त्यो लिँदाखेरि अब हाम्रो लागि त्यही चाहिँ प्रिन्सिपल भयो, रट्ने काम भयो, बोल्ने काम भयो, उदाहरण दिने काम भयो कि, यो कुराहरू एन्सर हो यसको।
हो। हुन्छ, अब करिब करिब हामी अन्त्यमा आइसक्यौँ होइन। हामीले गर्नुपर्ने गफ त एकदमै धेरै थियो, तीमध्ये हामीले केही छानेर कुन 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 विषयमा गफ गर्ने भनेर कुराकानी गऱ्यौँ। अब अन्तिममा म तपाईँलाई चाहिँ जस्तो एक दिन यो बढ्दो बजारमा छोटेलाल रौनियारको बिहान उठेदेखि बेलुका नसुत्दासम्मको एक दिन, जसले लगानीकर्ताले तपाईँको एक दिन कसरी बित्दो रहेछ होइन, त्यो चाहिँ अलिकति बताइदिनु मलाई।
म चाहिँ एकदम नर्मल लाइफ लिन्छु। मेरो डे टु डे लाइफ बडा इजी छ। बिहान उठ्छु, अलिकति वाक गर्छु म, फर्केर आएर 3 मग पानी खान्छु, नुनहरू के अरे बेसार, होइन, यो दालचिनी अनि यो मेथी सेथी राखेर पकाएर 3 मग पानी खान्छु। त्यसले आधा घन्टा म बस्छु, मेरो एकदम पेट सफा हुन्छ। त्यसपछि म आधा घन्टापछि ब्रेकफास्ट सुरु गर्छु। त्यसपछि गार्डनमा जान्छु, गार्डनमा अलिकति काम गर्छु। कोही साथीभाइहरू जुन आउँछन् तिनीहरू आएका हुन्छन्।
भेटघाट हुन्छ।
अनि म बिहान एक घन्टा जति म साथीभाइहरूसँग फोनमा हेलो हाई, फेरि गुड मर्निङ। मेरो 200-300 जना साथीहरू छन्, होइन।
ओके।
एभ्रिडे हाम्रो ग्रुप छ, स्कुल लेभलदेखि मेरो युनिभर्सिटी लेभलसम्मको साथीहरू छन्, होइन। हामी ग्रुप बनाएछौँ, गुड मर्निङ गर्छौँ। र अरू साथीहरू सेयर बजारका पनि एभ्रिडे मसँग गुड मर्निङ गर्छन्, सबैले इन्डिभिजुअली म गर्छु त्यो।
हो।
त्यसरी 2-3 घन्टा आरामले बित्छ। अनि 11 बजे सेयर मार्केट सुरु हुन्छ। 11 बजे म मजाले बस्छु, 1 घन्टा 1.5 घन्टा म हेर्छु। त्यसपछि 12देखि 1 बजेभित्र म लन्च लिन्छु।
ओके।
लन्च लिएर अनि फेरि म सेयर मार्केट अलिकति हेर्छु। कोही साथीहरूको केही प्रोग्राम भन्यो, मेरो फ्यामिलीको कहीँ घुम्न जाउँ अथवा केही काम छ अथवा फिल्मै जाउँ भन्यो अथवा कहीँ आज टाढै जाउँ भन्ने हुन्छ, म त्यो गर्छु, होइन।
त्यो मार्केट अवधि सकिएपछि कि मार्केट अवधिमै कहिलेकाहीँ?
मार्केटको अवधिमा म त्यो मार्केटमा सिरियसली म लिँदैन, किनभने म चाहिँ त्यो 4 घन्टा ट्रेडिङ ट्रान्जेक्सन गर्ने मान्छे होइन।
ओके। रिटायर्ड लाइफ भनिदिइसक्नु भयो
मलाई थाहा छ कि मलाई कुन सेयर किन्ने कुन सेयर बेच्ने भन्ने हुन्छ। अलिकति मार्केट जहिले पनि सुरुको एक घन्टा मैले वाच गर्छु के मार्केटको ट्रेन्ड के छ, कतातिर गइरहेछ, कुन सेयर बढ्ने देखिरहेछ, कुन सेयर घट्ने देखिरहेछ, किन, त्यो सबै त्यो हामीले हेर्दाखेरि एनालाइज गर्न सक्छ, त्यो अनुभवले देखाइदिन्छ।
हो। त्यो अनुभवले पनि देखाइदिन्छ। ओके, त्यसपछि के गर्नुहुन्छ?
त्यो स्टडी गरेपछि सबै हामीले त्यो अनुसार गर्छौँ र 3 बज्दा 9 बज्दैमा म उठिसकेको हुन्छु जेनरली होइन। त्यसपछि म कागदी पानी खान्छु, एक मग फ्रुट्सहरू खान्छु, अलिकति मिक्स फ्रुट, बजार सकेपछि हो फ्रुट्सहरू आउँछ त्यति खान्छु, त्यसले एकदम हेल्थ राम्रो हुन्छ।
बजार सकिएपछि।
अनि 5 बजीतिर म अलिकति आफूले प्याम्पर्ड गर्ने गरिकन चियाहरू अनि नास्ताहरू स्न्याक्सहरू अलिकति बनेको हुन्छ। म अलिकति आफैलाई अलिकति मेरो हबी कुकिङ गर्ने पनि हो, अलिकति केही बनाउँछु होइन, यताउता खान्छु।
ओके।
अनि त्यसो गरेर अब इभिनिङतिर हुन्छ, एकपल्ट म वाक जान्छु, म ताचोलमा बस्छु, वाक जाने हाम्रो इन्द्रचोक न्यु रोडतिर हो। त्यहाँ न्यु रोडतिर जाँदाखेरि म रञ्जना गल्ली जान्छु। हामी 7-8 वर्ष फुटबल खेल्दाखेरि त्यहाँ कागदी खाने बानी हो।
ओके।
उहाँको बुवासँग 58 वर्ष रिलेसन थियो, अहिले उहाँ हुनुहुन्न, छोरा छन्। त्यहाँ गएर कागदी खान्छु म, एकछिन गफ पनि हुन्छ, सोडा पानी हो कागदी खान्छु।
सोडा पानीवाला गएको थिएँ। ओके।
हामी पहिला फुटबल खेल्दाखेरि बाजी लगाएर हामी त्यहाँ सोडा खाने के थियो,
जसले हारे उसले खुवाउने होला।
त्यो हामी गरेकोले त्यहाँ अहिले छोराहरू पनि मेमोरी गर्छन्, मेरो वाइफ पनि चिन्नुहुन्छ होइन। त्यो मेमोरी गरेर म घुमेर अब अलिकति बढी वाक गर्नुपर्ने हाम्रो महाकाल स्थान अनि हाम्रो असनमा यो अन्नपूर्ण होइन, भैरव थान दर्शन गर्दै फर्किन्छु। 14-15 हजार स्टेप वाक हुन्छ, मेरो हेल्थको लागि राम्रो। 10,000 स्टेप म धेरै डेली कोसिस गर्छु वाक गर्नलाई होइन।
ओके।
कहिले 7,000 पुग्छ, कहिले 10-12 हजार हुन्छ, एभरेज गर्दाखेरि मेरो राम्रै छ। त्यसैले मेरो हेल्थमा त्यस्तो मेजर समस्या छैन होइन। र म चाहिँ मेरो हबी वाकिङ, हाइकिङ, ट्रेकिङ हो। म अन्नपूर्ण बेस क्याम्प पनि गएछु, एभरेस्ट बेस क्याम्प पनि गएछु, काठमाडौँ वरिपरिका जामाचोरहरू, शिवपुरीहरू गएछु।
सबै हाइक ट्रेक।
कोही साथीहरूले भोलि यहाँ जाउँ भन्यो भने I'm ready, त्यो टाइपको होइन।
okay.
त्यस कारणले मलाई चाहिँ यो नेपाल हाम्रो हेर्ने हो भने काठमाडौँ मात्र होइन के, जाउँ पहाड घुमौँ, पहाड हेरौँ, हिमालय हेरौँ, त्यहाँको मान्छेहरूको बसोबास, खाने तरिका हेरौँ, त्यहाँको खाना खाउँ, अनि नेपालको लाइफ हामी हेर्छौँ नि।
हो। हो।
स्विजरल्यान्ड के हो र हाम्रो अगाडि रियलमा भन्ने हो भने म त्यो एकदम भित्रदेखि मलाई थाहा छ कि। अनि त्यहाँ गाउँघरको बानीहरू म कहिलेकाहीँ होमस्टे पनि गर्छु होइन, साह्रै राम्रो लाग्छ।
ओके, फेरि ब्याक टु दाइको त्यहाँ उसमा
अनि त्यसपछि आफ्नो घर आएर होइन बस्छु, टिभीहरू हेर्छु। आजभोलि त यो रामायणहरू आउँछ होइन, मजाले हेर्छु त्यो होइन।
मजा लाग्छ।
कहिलेकाहीँ न्युजहरू पनि हेर्छु, कहिलेकाहीँ पुरानो अलिकति राम्रो हिट भएको फिल्महरू पनि हेर्छु होइन।
पढ्ने चाहिँ तपाईँको टाइम बेलुका हुन्छ कि के हुन्छ
पढ्ने चाहिँ कहिलेकाहीँ म किताबहरू पनि पढ्छु होइन, नपढ्ने होइन।
फुर्सदको बेला?
अब फुर्सदको बेलामा जस्तै फ्रिडम एट मिडनाइट भन्ने इन्डियाको छ होइन, त्यो अस्ति मैले अलिअलि पढेँ होइन। त्यस्तै पोलिटिक्सको पनि अलिकति मलाई इन्ट्रेस्ट हुन्छ। त पोलिटिक्स भनेको यो खिचातानी लफडावाला होइन, के के मेजरहरू कुराहरू भइरहेको थियो। जस्तै चाइनामा यत्रो डेभलप किन भयो, देङ सियाओपिङले गर्यो, कसरी गर्यो उहाँले होइन।
हो।
माओ सेतुङले एउटा रिसफल गर्यो, सबै ध्वस्त पारिदियो, त्यसपछि ऊ ग्रो भयो। तर देङ सियाओपिङले चाइनाको 5 फिटभन्दा तल उहाँको हाइट, उहाँको दिमागले काम गर्यो, चाइनाको ग्रोथ त उहाँले गर्यो हो नि त होइन।
हो।
यस्तो कुराहरू वाइ किन हाम्रो देशमा हुँदैन भन्ने कुराहरू अलिकति त्यो कुराहरू, किनभने हामीले पनि हेल्प गर्छ कि यो अगाडि बढ्नमा।
पढिन्छ।
यो भनेको प्रोग्रेसिभ माइन्ड तपाईँले डेभलप गर्छ। त्यसैले म पोजिटिभ विचारधारा राखेर positive vibes will surround you, राम्रो कुराहरू हुन्छ।
त्यसपछि जस्तो तपाईँको घरमा तपाईँको वाइफ, छोरा छोरी सबै पनि सेयर बजारमा हुनुहुन्छ होला?
मेरो छोरा छैनन्, दुईजना छोरी हो, एकजना बिहा गरेर उता लन्डनमा छन् होइन। अस्ति हामी 6 हप्ता जति बसेर आयौँ, एक महिना अगाडि होइन, घुम्यौँ पुरा।
हो।
र मेरो छोरी एकजना यहीँ छन्।
कुराकानी हुन्छ होला नि होइन सेयर बजारको विषयमा?
हुन्छ हुन्छ। मेरो छोरी त ग्रेस रौनियार त सेयर बजारको एउटा राम्रो जानकारी, लन्डनबाट एमबिए गरेर आएको, ऊ त क्लास पनि लिन्छ। ऊ खास गरेर ब्रिटिस काउन्सिलसँग लेडिज इम्पावरहरू गर्छ उसले।
ओके।
लुम्बिनी गएर उता यो हाम्रो चितवनभन्दा अलिकति अगाडि गएर नाम बिर्सेँ म, त्यो ठाउँमा गएर क्लास लिएछ। यहाँ पनि लेडिजहरू बोलाउँछन् अथवा कलेजहरूमा गएर बोलाउँछन्। अहिले बोलाइरहेछन् यो एनवाइइएफ, उसले बोलाइरहेछन् पाट जाउलाखेलको, ऊ क्लास लिनेवाला छ, कुन दिन हो थाहा छैन, बोलाउँछन्, ऊ पनि लिन्छन्।
एनवाइएफ। हो। ओके।
कहिलेकाहीँ हामीले सँगै पनि दिएछौँ होइन, सँगै पनि दिएछन्। ऊ मसँग आयो तर ऊ दिन आएको होइन, कम्पनी गरेको। लिने मान्छेले के भनिदियो भने त्यो छोरी पनि राख, एकदम राम्रो भाइरल भयो नि, लाखौँ मान्छेले हेरेको थियो होइन।
ओके। ओके। हो। ओके। हुन्छ दाइ, आज चाहिँ हामीले नेपालको समग्र सेयर बजारको दाइ अब पस्दादेखि आजसम्म होइन सबै यो 14 वर्षको अनुभवलाई हामीले करिब करिब 1 घन्टा आसपासमा समेट्ने प्रयास गऱ्यौँ। जति सकियो त्यो समेटियो होइन, हामीले पनि बुझ्यौँ र हाम्रा दर्शकहरू जसले हेर्नुहुन्छ उहाँहरूले पनि बुझ्नुहुन्छ होइन।
हजुर
हामीलाई चाहिँ समय दिएर अनि हामीलाई र हाम्रा दर्शकलाई पनि शेयर बजारको समग्र वस्तुस्थितिबारेमा जानकारी दिनु, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you, thank you.